हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने एकमात्र सच्चाइ।
एक मात्र सच्चाइ।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। यो सुरुवातको आदर्श वाक्य जसरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको स्थापना हुँदै गर्दा बनेको आदर्श वाक्य, अर्थात् जुन वाक्यले समेटिरहेको छ, शब्दले समेटिरहेको छ, यो देशको भौगोलिक अवस्थिति हिमाल पहाड तराई जुनसुकै स्थानमा बसोबास गर्ने जोसुकै व्यक्तित्वलाई समेट्न सक्ने, अझ त आज भन्ने हो भने यो देशमा मात्र नभएर यो देशका जति पनि भूमिपुत्रहरू छन् विश्वका विभिन्न स्थानमा गएर पनि आज बसोबास गरिरहेका छन्। त्यसैले आज यो जगतैभरि समेटेर परमेश्वरले जसरी महिमा दिनुभएको छ, त्यसै गरी त्यो महिमालाई उजागर गर्ने व्यक्तित्वहरूले सच्चाई केन्द्र नेपालको स्थापना गरेर आज तपाईँ हामी जुन जुन स्थानबाट आएका भए तापनि हामी एउटै स्थानमा छौँ, परमेश्वरको राज्यमा। त्यसैले यो परमेश्वरले दिनुभएको राज्य अनि उहाँले दिनुभएको समयको लागि ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र अबको क्रममा भने कार्यक्रमलाई अगाडि बढाउँदै आजको समय जति पनि महिमाको मेलोहरू सार्नको लागि कार्यक्रम सञ्चालक पुनः म प्रवीण लामा साथमा उपस्थित हुनुहुन्छ।
म सृजना श्रेष्ठको तर्फबाट हजुर सम्पूर्ण नम्र नमस्कार व्यक्त गर्न चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र यसै क्रममा यो औपचारिक कार्यक्रमलाई जोड्न चाहन्छौँ र यति बेला आसन ग्रहणको क्रमसँगै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र सर्वप्रथम यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल केएमसी चारदोबाटो दुवाकोट भक्तपुर जिल्लामा परमेश्वरको राज्य खडा गर्नको निम्ति जसरी अहोरात्र रूपमा खटिराख्नुभयो र आज तपाईँ हामी माझमा साथमा हुनुहुन्छ केन्द्रीय प्रमुख अनि उपप्रमुख सरजुर म्यामजुर अनि साथमा सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितिमा यो भव्य कार्यक्रम सम्पन्न गर्ने क्रममा हामी एकदमै यहाँहरू सम्पूर्णको माझ परिचित गराउँदै आजको कार्यक्रमलाई औपचारिक रूपमा लिड गर्नको लागि सभाध्यक्षताको रूपमा हुनुहुन्छ। आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय शिव रामधाम सरज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सभाध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ, साथमा अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी माझ अघि नाम उद्घोष पनि भइसकेको छ, आगमन हुने क्रम पनि नजिकै रहेको छ। हामी सबैलाई साथ दिनको लागि विगतका कार्यक्रमहरूमा पनि हामीलाई साथ दिँदै आउनुभएका अनि सच्चाई केन्द्र नेपाललाई अत्यन्तै सच्चाई केन्द्र नेपालको शुभचिन्तक पनि भन्न चाहन्छौँ। यस बागमती प्रदेश सदस्य हुनुहुन्छ आदरणीय सुरेश श्रेष्ठज्यू, उहाँको प्रमुख आतिथ्यता रहनेछ र उहाँको उपस्थितिसँगै अन्य व्यक्तित्व विशिष्ट व्यक्तित्वहरूको पनि आसन ग्रहणलाई हामी जोड्ने नै छौँ। र यसै बीचमा अबको लागि पनि हामी कार्यक्रममा साँच्चै नै प्रतीक्षित व्यक्तित्व जसले सधैँ सधैँ ईश्वरको मार्गमा हिँड्नको लागि अभिप्रेरित गर्नुभयो, सधैँ सधैँ विभिन्न हिसाबबाट समाजमा परिवारमा हरेक तवरबाट तिरस्कृत भएकाहरू, शारीरिक रूपमा पनि गलेका र लडेकाहरू, लत्रेकाहरू, हरेकको असम्भव झैँ जीवनलाई सम्भव देखिन्छ है, त्यो पनि परमेश्वरको महिमाद्वारा यहाँ खुदैले प्र्याक्टिकल गर्न सक्नुहुनेछ भन्दै हाम्रै आत्मामा बास गर्नुहुने परमेश्वरलाई चिनाउनुहुने अग्रज अगुवा एवं आदरणीय व्यक्तित्व सच्चाई केन्द्र नेपालका प्रमुख ईश्वरीय मार्ग मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई आजको कार्यक्रममा आसन ग्रहणको लागि केन्द्रीय प्रमुख हुनुहुन्छ, आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथमा हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख उपाध्यक्ष एवं तपाईँ हामी सबैकै अग्रज अगुवा म्याम हजुर सुशीला कटेल गैरे म्याम हजुरलाई पनि म साथमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
आमन्त्रित व्यक्तित्वहरूको उपस्थिति क्रमशः रहनेछ र उहाँहरूलाई हामीले निमन्त्रणा गरेसँगै उहाँले निमन्त्रणालाई स्वीकार्नु पनि भएको छ। र प्रमुख अतिथिज्यू, त्यसै गरी मलाई जानकारी भएअनुसार मेयर साहब पनि आउँदै हुनुहुन्छ, त्यसै गरी यस वडाका वडाध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, साथमा अन्य व्यक्तित्वहरू। जानकारी मैले अघि उपस्थिति देखेको थिएँ। यस दुवाकोट प्रहरी वृत्तको सही साहब हुनुहुन्छ आदरणीय हरि खड्काज्यू। यो आवाजलाई सुनिराख्नु भएको छ भने कृपया स्टेजमा आउनु भएर आसन ग्रहणको लागि म अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी माझमा संस्थालाई उजागर गर्दै गर्ने क्रममा, संस्थालाई चिनाउने क्रममा अन्य व्यक्तित्वहरू यसै बिचमा यस चाँगु नारायण नगरपालिका दुवाकोट वडा नम्बर 2 का अध्यक्ष आदरणीय सोम प्रधानज्यू आउनुभएको छ। उहाँलाई पनि आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय सचिव आदरणीय कमल थापा सर हजुरलाई पनि आसन ग्रहण विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा आसन ग्रहणको क्रमलाई हामी जोड्ने क्रममा विभिन्न स्थानबाट आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका नेतृत्वलाई मानेर त्यति मात्र नभएर परमेश्वरको महिमा सञ्चालन गर्नुहुने विभिन्न शाखाका नेताहरू, शाखाका नेत्रीहरू आउनुभएको छ, अर्थात् शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई यथासम्भव भएसम्म स्टेजमा, सम्भव नभए पनि विभिन्न स्थानहरू यहाँहरूले जसरी ग्रहण गरिराख्नु भएको छ, सम्पूर्णलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ समाजसेवी श्याम पुडासैनी सर हजुर, त्यसै गरी गोठाटार शाखा प्रमुख श्रीराम पुडासैनी सर हजुरलाई पनि स्टेजमा आउनुभएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथमा जमुना पुडासैनी म्यामज्यूलाई पनि स्टेजमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य व्यक्तित्वहरूको नाम मलाई उपलब्ध पनि हुनेछ। सँगसँगै फेरि पनि मैले आग्रह अनुरोध गर्न चाहेँ, विभिन्न शाखालाई परमेश्वरको राज्यलाई परमेश्वरमा विश्वास गरेर त्यस शाखामा आउनुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई उद्धारको कार्यको लागि जसले अहोरात्र खटिराख्नु भएको छ, यहाँहरूको योगदान परमेश्वरले हेर्नु भएको छ। त्यति मात्र नभएर हामी साथमै सदा सर्वदा परमेश्वरको महिमा चिनाउनु हुने अग्रज अगुवाको वचनद्वारा हामी हुर्किँदै बढ्दै अगाडि बढिरहेका छौँ। त्यसैले यो सम्पूर्णको साहस हो। विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरूलाई फेरि पनि हार्दिक अभिनन्दन सहित विभिन्न उपलब्ध स्थानहरूमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साथमा पाल्नुहुने शाखाका लिडरज्यूहरू, लिडर सर हजुरहरू, म्याम हजुरहरू आजको विशेष लिडर शिक्षामा उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई पनि यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद सहित जुन जुन स्थान उपलब्ध यहाँहरूले उपलब्ध गर्नुभएको, जुन जुन प्राप्त गर्नुभएको छ त्यस स्थानमा अत्यन्तै सहज ढङ्गबाट यथा स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा वाद्यवादन टोलीको सम्पूर्ण टिमलाई एकमुष्टमा आसन आतिथ्यता ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी प्रविधि तर्फबाट आदरणीय कृष्ण श्रेष्ठ सर लगायत सम्पूर्ण टिमलाई आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आन्तरिक सुरक्षा व्यवस्थापनमा खटिराख्नुभएका सम्पूर्ण सुरक्षा व्यवस्थामा खटिराख्नुभएका सम्पूर्ण सदस्य सर हजुरलाई पनि म हार्दिक अनुरोध गर्दै आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य आमन्त्रित व्यक्तित्वहरू, स्थानीय समाजसेवी एवं अन्य व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँहरूलाई पनि यस स्थानमा आउनु भएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जति पनि यो समय आज यो कार्यक्रमलाई संयोजन गरेर, कार्यक्रमलाई आयोजना गरेर, यो भवन निर्माणदेखि लिएर परमेश्वरको महिमामा अहोरात्र खटेर यो कार्यक्रमलाई आज सञ्चालनसम्म ल्याउनको लागि जुन अहोरात्र भूमिका निर्वाह, अहोरात्र खटेर अहम भूमिका निर्वाह गर्नुहुने यसै शाखाका उपप्रमुख एवं आजको कार्यक्रमका संयोजक आदरणीय सरु रामदाम म्यामज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डायसमा आसीन सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई पनि फेरि पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै अबको लागि पनि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र अगाडि बढाउने क्रममा राष्ट्रिय गान सम्भवतः तयारी अवस्थामा छ। राष्ट्रिय गान सँगसँगै हामी अगाडि बढ्न चाहन्छौँ। राष्ट्रिय गानमा सरिक भइदिनको लागि यहाँहरू सम्पूर्णलाई यथास्थानबाट उभिएर यो देशको राष्ट्रिय गान राष्ट्रप्रतिको सम्मानमा पनि हामी उत्तिकै नतमस्तक हुन्छौँ, किनकि यो गौरव हामीले पाएका छौँ कि नेपाली हुनुको गौरव, नेपाली भाषा बोल्छौँ, नेपाली संस्कृतिमा रमाउँछौँ, नेपाली माटोमा उब्जेका अन्नहरू हामीले खान्छौँ, त्योभन्दा धेरै ठुलो संसार हामीले पाएका छौँ। आज परमेश्वरले दिनुभएको राज्य, ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि यो अनुरोधलाई मानेर यथास्थानबाट उभिएर राष्ट्रपतिको सम्मानमा जसरी राष्ट्रिय गानमा सरिक हुनुभयो, एकबद्ध भएको, गोलबन्द भएको, जसरी एउटा राष्ट्रको राष्ट्रिय गानले त हामीलाई एकबद्धता एउटै छत्र छायामुनि राख्नको लागि शाब्दिक अर्थबाट यो गायकीमा हामीले पाउँछौँ भने हामीलाई सृष्टि गर्ने परमेश्वरले यो जगतका कुनै पनि स्थानमा रहे पनि हरेक सन्तानलाई त्यसै गरी एकीकृत बनाएर आज एउटै तर्फबाट परमेश्वरसँग बोल्नको लागि उहाँले सिकाउनु भएको छ, उहाँसँग प्रार्थनामा जोड्नको लागि सिकाउनु भएको छ। यस्ता महान अनुकारी परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यस जगतलाई बनाउनु हुने पिता अनि हजुर हाम्रो शरीरमा बगिरहेको रगतले बनाउने पिताको लागि शिरभन्दा माथि लगेर जोरदार तालले सम्मान गर्नुहोला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हामीहरू सम्पूर्णको माझमा आज एकदमै अन्धकारमा भएको जिन्दगीलाई होइन, अन्धकारमा ढल्किरहेको जीवनलाई आज उद्धार गर्नुहुने, सुधार गर्नुहुने र संस्कारमा डोराउने हामी सम्पूर्णको आत्मिक आमा हजुर बुवा हजुरको लागि पनि शिरभन्दा माथि लगेर जोरदार तालले सम्मान गर्नुहोला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यस समय परमेश्वरको योजना अनुसार, परमेश्वरले बनाउनु भएको समय अनुसार हामी चलेर परमात्माको महिमा एकदमै सुरु भइसकेको छ। त्यसै गरी परमेश्वरको सेड्युल अनुसार जे कुरा पनि हामी समय अनुसार चल्यौँ भने, समयलाई मध्यनजर गरेर हिँड्यौँ भने पक्कै पनि गन्तव्यमा सही सही कुरा होइन, जो कुराको हामीले एचिभ गर्न चाहेका थियौँ त्यो एचिभमेन्ट चाँडै हुनेछ। त्यसै गरी हामी पनि समयको गति अनुसार चल्नुपर्छ। त्यसै गरी परमात्माले अगुवाई गर्नुभएको छ। यस समय परमात्माको राज्यमा शुभारम्भको प्रार्थनाको समय भएको छ। हजुरहरू जो कोही पनि स्टेजको अग्रभागमा आएर शुभारम्भको प्रार्थना गराउनु हुन सक्नुहुनेछ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। शुभारम्भको प्रार्थनाको लागि हजुरहरू तल्लो फ्लोरबाट जो कोही पनि आएर शुभारम्भको प्रार्थना गराउन सक्नुहुनेछ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यस समय परमात्माको राज्यको शुभारम्भको प्रार्थनाको समय भएको छ। शुभारम्भको प्रार्थनाको लागि हजुरहरू जो कोही पनि आउनु सक्नुहुनेछ।
गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई म येशूको नाममा करोडौँ धन्यवाद गर्छु। त्यसै गरी धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उजागर प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँका सम्पूर्ण परिवारमा शिर नुगाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु आज परमेश्वरको महिमामा जति पनि उपस्थित रहनुभएका यहाँहरू सम्पूर्ण महानुभावहरूमा पनि एकदम स्वीकार्नुहोस्। म युकेशको तर्फबाट एकदम शिर नुगाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र एकदम सामाकोशी रानीबारीको शाखाको तर्फबाट यहाँहरूमा एकदम नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त एकदम ढिला नगरिकन सम्पूर्णले एकदम बाहिरी आँखालाई बन्द गरेर एकदम भित्री आँखालाई एकदम खोलेर एकदम परमेश्वरमा एकदम बिन्ती बिसाउनु होला। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई म येशूको नाउँमा करोडौँ धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता यसै भवनको चारै दिशा चारै सुर पिता परमात्मा स्वयं तपाईँका बलवान स्वर्गदूत पिता परमात्मा खडा गरेर एकदम पिता परमात्मा हामी सम्पूर्णको निमित्त एकदम पिता परमात्मा 24 घन्टा पिता परमात्मा रक्षा सुरक्षा साथ राख्नुहोस् पिता परमात्मा राखिसक्नु भएको छ। धन्यवाद ईश्वर पिता तपाईँलाई मसीह येशूको नाउँमा। हे स्वर्गमा रहनुहुने पिता तपाईँलाई एकदम तपाईँको नाम उच्च होस् जस्तो तपाईँको स्वर्गमा महिमा छ पिता परमात्मा त्यस्तै तपाईँको यस धरतीमा पनि पिता परमात्मा राज्य गर्नुहोस् पिता परमात्मा। हे परमात्मा परमेश्वर पिता जति पनि थलिएर बसेकालाई पनि पिता परमात्मा उठाउनुहोस् पिता परमात्मा, ठाउँ ठाउँ नगर नगरमा पिता परमात्मा तपाईँको महिमा गराउनुहोस् पिता परमात्मा। जस्तो तपाईँले वचनमा भन्नुभएको छ तिमीलाई रातमा आउने बाणदेखि र दिनमा आउने सम्पूर्ण महामारीसँग बचाउँछु भन्नुभएको छ पिता परमात्मा। सम्पूर्णले एकदम रातको बाणदेखि र एकदम पिता परमात्मा सम्पूर्ण आइरहेका महामारीसँग पनि तपाईँले जुझ्न सक्ने एकदम शक्ति र सामर्थ्य दिइसक्नु भएको छ। धन्यवाद पिता परमात्मा तपाईँलाई मसीह येशूको नाममा पिता परमात्मा। हे परमात्मा परमेश्वर पिता परमात्मा माग्नुभन्दा त के मागौँ पिता परमात्मा, माग्नुभन्दा अगाउ हे पिता परमात्मा तपाईँले आफ्नो सन्तानको इच्छा चाहत बुझेर पिता परमात्मा एकदम हिँड्न नसक्नेलाई हिँड्न सक्ने र एकदम बोल्न नसक्नेलाई बोल्न सक्ने एकदम पिता परमात्मा हरेक लङ्गडा लुलालाई पनि पिता परमात्मा हिँडाएर पिता परमात्मा हिँडाइसक्नु भएको छ पिता परमात्मा। हरेक रोगका भारीलाई पनि पिता परमात्मा यसै ठाउँमा बिसाउन सक्ने शक्ति र सामर्थ्य पनि दिइसक्नु भएको छ पिता परमात्मा। त्यही पनि माग्छु पिता परमात्मा, हजुरको एक मात्र जीवित पुत्र हाम्रा गुरु मसीह येशू भएर माग्छु। सम्पूर्णले भन्नुहोस् आमेन।
करोड करोड धन्यवाद दिन्छु, करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। आदरणीय सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष शुभारम्भको प्रार्थना गरेर गइसक्नु भएको छ। अबको लागि भने भजनको पालो भएको छ। भजनको लागि आदरणीय म्याम हजुरहरू मलाई लाग्छ आइसक्नु भएको छ।
ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव देखे तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन भजन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
अझै अझै।
न ईश्वरले धन बनाए न बनाए धर्म, न ईश्वरले धन बनाए न बनाए धर्म, धर्म बुझे यही हो ठुलो धर्म, यही हो ठुलो धर्म। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हो माता पिता, तिमी परब्रह्म, तिमी नै हो माता पिता, तिमी परब्रह्म। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जान्नुपर्छ, परमेश्वरका सन्तान हामी सबै जान्नुपर्छ। सुख शान्ति समृद्धिले संसार धान्नुपर्छ, संसार थाप्नुपर्छ। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति बस्यो अन्धकारमा अब बस्ने छैन, जति बस्यो रोयो रोयो अब बस्ने छैन, जति रोयो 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 अब रुने छैन, जति रोयो रोयो अब रुने छैन।
जति गर्नु गल्ती गरे अब गर्ने छैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र कार्यक्रम संयोजकज्यूलाई अबको क्रममा यहाँ उपस्थित हुने हामी सबैका केन्द्रीय प्रमुख, हामी सबैका अग्रजको आदरणीय सर हजुर, म्याम हजुर, अनि त्यसै गरी केन्द्रीय सचिवज्यू, त्यसै गरी आज ड्यासमा हुनुहुन्छ भर्खरै हामी साथमै हुनुहुन्छ वडाध्यक्षज्यू लगायत अन्य व्यक्तित्वहरू, अनि यहाँ पाल्नुहुने सम्पूर्ण जति पनि यहाँ जानकारी सूचना पाइसकेपछि आजको यो लिडर शिक्षा यो भवन समुद्घाटन कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हामी सबैलाई स्वागत गरिदिनको लागि आफ्नो स्वागत शब्दका शब्दगुच्छाहरू अर्पण गर्नको लागि यस शाखाका उपप्रमुख एवं आजको कार्यक्रमका संयोजक आदरणीय सरू रामदाम म्यामज्यूलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी पोखरामा हुनुहुन्छ भनिन्थ्यो भने आज हाम्रै पासमा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाममा। जति पनि यसै शाखामा
एकदम मेरो अग्रज अगुवा लक्ष्मी म्याम हजुर, राजु सर हजुर, उहाँलाई पनि शिर झुकाएर सरसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाममा। शाखा शाखादेखि पाल्न हुने अग्रज अगुवा जति पनि म्युजिसियन सर हजुर, विशिष्ट अतिथि सर हजुरहरू सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर सरसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। गवाईतर्फै लागि म परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। एकदमै मेरो नानुहरूमा दुईटैमा एउटा पटक पटक डेट हुन्थ्यो भने अर्को नानी एकदमै रुनी र घाँटी आफ्नो घाँटी आफै निचार्थिन् हैन। मैले परमेश्वर नचिन्दा मैले धेरै दुःख पाएँ। मन्दिर धाएँ, लामा धामीकोमा धाएँ, हस्पिटल लगेँ, काहीँ गर्नु भएन। जब मेरो परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको राज्यमा जब पाइला पर्यो, मेरो नानुहरूको दुइटै नानुहरूको एकदमै राम्रो हुने परमेश्वरले बनाउनु भयो। अहिले एउटा नानु परमेश्वरले अस्ट्रेलिया पढ्न पुर्याउनु भयो भने अर्को नानु अहिले 11मा पढ्छिन्। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यति मात्रै थिएन, सर हजुरमा एकदमै पाइल्सको समस्या थियो, पाइल्सको एकदमै अपरेसन गरेको थियो भने एकदमै प्रेसरको अनगिन्ती समस्या थियो। त्यति मात्रै थिएन, मेरो शरीरमा अनगिन्ती समस्या थियो। मेरो दाहिने हात 4 वर्षसम्म चल्न सक्दैन थियो, म सुत्न सक्दैन थिएँ। रातैभरि मेरो हात एक दिन दुखेर म एकदम समस्यामा थिएँ। जचाउन गयो भने एकदमै नसा चेपिएको छ भनिदिनुहुन्थ्यो, हेराउन गयो भने तपाईँलाई नाक सिकारी लागेको छ भनिदिनुहुन्थ्यो। टाउकाको अनगिन्ती समस्या थियो, एकदमै टाउको दुख्थ्यो, आँखाको समस्या थियो, आँखा एकदमै पोल्थ्यो, चिलाउँथ्यो। डाक्टरले तपाईँले दबाई र चस्मा छुटाउनु भयो भने तपाईँको आँखा पछि देख्न पनि सक्नुहुन्न भन्नु थियो। समस्या अनगिन्ती थियो। मलाई सानो पेट दुख्थ्यो, मेरो पाठेघरमा एकदमै समस्या थियो। मैले ईश्वर चिनेको थिएन भने मेरो शरीर कस्तो हुन्थ्यो होला। आज परमपिता परमेश्वरले सम्पूर्ण मेरो नानी बाबु सर हजुर मलाई एकदमै भल्ला र चङ्गै पारेर छोरी तिमीले मात्रै खाएर हुँदैन, यस ठाउँमा तिमी जस्तो दुखी पीडितहरू धेरै हुनुहुन्छ, हरेकको उद्धार गर्नुपर्छ भनेर यस ठाउँमा मलाई परमेश्वरले सत्यताको बिउरोपा छोरी भनेर यो महिमा दिनुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा भन्दै यिनै गवाईले हजुरहरूलाई सम्पूर्णलाई आशिष मिलिसक्यो। जति पनि शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख विशिष्ट अतिथिज्यूहरू सम्पूर्णमा स्वागतम स्वागतम स्वागतम। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाम।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। स्वागत मन्तव्य राखेर जानुभयो म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अबको समय एकदमै जीवन रूपी गवाईको समय भएको छ हैन। गवाईको लागि जो कोही पनि सर हजुरहरूबाट दुईजना र म्याम हजुरबाट दुईजना तयारी अवस्थामा बसिरहनु पनि विनम्र अनुरोध गर्दछु र परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यसै गरी सुसम्मान गर्न चाहन्छु। हामीहरू सम्पूर्णको अग्रज अगुवा सर हजुर म्याम हजुरमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो अग्रज अगुवा मैपी शाखामा हुने चारैजना सर म्याम हजुरमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि यहाँ उपस्थित हुनुभएका शाखा प्रमुख, उपप्रमुख र लिडर सरज्यू म्यामज्यूहरूमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मैले पनि ईश्वरको सुसमाचार सुने। मेरो मम्मी र भाउजूको मुखारबिन्दु भएर उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र यसै गरी ईश्वरको राज्यमा आएपछि मैले शक्तिशाली चङ्गाई ग्रहण पाएँ कश्मीरा मरासैनी म्याम हजुरद्वारा र चङ्गाई पाएँ मेरै अग्रज अगुवा कल्पना अधिकारी म्याम हजुरद्वारा। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु।
म पनि संसारिकमा हुँदा मेरो शरीर एक थियो भने रोग अनगिन्ती थियो। हेर्नलाई त सानै उमेर थियो, पढाइमा एकदम राम्रो हुँदै जाँदाखेरि एक्कासी मलाई काम्नी छोप्ने रोगले समातिएको थियो। स्कुल त जान्थेँ, राम्रै स्कुल गएँ भने स्कुलमा पढाइमा भन्दा पनि मलाई कुन बेला के हुने हो र मेरो मम्मी मलाई लिन आउनुहुन्छ भन्ने त्यस्तो टेन्सनमा हुन्थेँ भने त्यही काम्नी छोप्ने समयमा स्कुलमा पनि धेरै नराम्रोहरू कामहरू गर्न पुगिसकेको थिएँ। कहिले बेन्च बोकेर टिचरलाई नै हानिदिने, कहिले साथीहरूलाई खसालिदिने, त्यस्तो गर्थेँ भने आज परमेश्वरको राज्यमा आएँ र आज एकदम उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी सबभन्दा ठुलो समस्या भने मेरो घाँटीको समस्या थियो। आज जसरी हजुरहरूसँग म बोलिरहेको थिएँ त्यसरी म बोल्न सक्ने थिइनँ। सांसारिकमा भन्छन् नि लाटालाटी, म हा हु गरेर हातको इसाराले सबैसँग बातचित गर्थेँ। हस्पिटल जान्थेँ, हस्पिटल जाँदा घाँटीमा केही रोग छैन भन्नुहुन्थ्यो। यस्तो समस्या त फर्स्ट टाइम देख्दैछु। वीरे हस्पिटलले डेट दिएको थियो, भोलि जस्तो मेरो अपरेसन थियो, आज जस्तो मैले सुसमाचार सुनेको थिएँ। हस्पिटललाई नहेरी म परमेश्वरको राज्यमा गएँ। हस्पिटलमा त भन्नुभएको थियो तपाईँको 99% त हुँदै हुँदैन, 1% हामी पनि एक फेरि प्र्याक्टिकल गरेर हेर्छौँ नि त, हजुरको एउटा नसा काटौँ घाँटीको, स्वर आयो भने ईश्वरलाई नै धन्यवाद दिनु, नभए हजुरलाई जिन्दगीभर यसरी नै बोल्ने हो भन्नुहुन्थ्यो। जसरी मेरो घरमा कोही मलाई भेट्न आउनुहुन्थ्यो भने मेरो साथमा कि मेरो बाबु र कि मेरो मम्मीलाई राख्नुपर्ने हुन्थ्यो। केही चाहियो भने मैले घन्टी बजाउनु पर्ने हुन्थ्यो, किनकि मेरो इसारा कसैले बुझ्नुहुन्थेन। जो लाटालाटी हुनुहुन्थ्यो उहाँले त मेरो इसारा बुझ्नुहुन्थ्यो, जो हजुर हामी जस्तो बोल्न सक्नेले मेरो कुरा कसैले बुझ्न सक्नुहुन्थेन। जसरी हाम्रो परमेश्वरले भन्नुभएको छ नि वचनद्वारा, मानिसमा असम्भव त मेरो सन्तानमा ममा हरेक कुरा सम्भव छ भन्नुभएको परमेश्वरले आज हजुरहरू सामु मलाई बोल्न सक्ने योग्य मेरो सन्तान तिमीले यही घाँटीद्वारा यही स्वरद्वारा मेरो गवाई प्रस्तुत गर्ने थियौ भन्ने वचनलाई आज पुरा गरेर हजुरहरू सामु मेरो आज घाँटीमा समस्या छैन भन्ने योग्यको बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यति मात्र ममा थिएन, वान साइड प्यारालाइसिस, स्वर त थिएन। त्यस्तै क्रममा मैले मुटुको औषधि खाँदा खाँदा मलाई वान साइड प्यारालाइसिस हुन पुगेको थियो। वान साइड प्यारालाइसिस थियो, मेन्सुरेसनमा त्यस्तै प्रब्लम ममामै थियो। जब अरू त केही लाग्थेन, जब मेरो भाइले मेरो मेन्सुरेसन पिरियडमा हरेक कुरा उसले गरिदिँदाखेरि मलाई एकदम यो संसारमा जिउनुभन्दा त मलाई लिएर जानु भनेर मैले नै माग्थेँ। आज त्यो सम्पूर्ण समस्याबाट उच्च राखेर मेरो सन्तान तिमी हरेक ठाउँमा यही खुट्टाले हिँड्नेछौ, यही हातद्वारा हरेक काम गर्न सक्ने सन्तान बनाउँछु भनेर देखाउनु भयो पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी क्लास 1 पढ्दादेखि मैले चस्मा लगाउनु पर्थ्यो। मलाई चस्मा लाउन एकदम धेरै गाह्रो लाग्थ्यो। ह्या यस्तो चस्मा नि के लाउनु भन्थे। एउटा आँखामा -7.6 को चस्मा लाउँथेँ भने एउटा आँखामा -7.2 को चस्मा लगाउँथेँ मैले नै। एक दिन वचन पाएँ, तिमी त यो संसारको ज्योति हौ भन्ने त्यो वचन मैले पाएँ। त्यो वचनलाई खेलाउँदै गएँ। पिता यो ज्योति पनि हजुरले हाल्नुभएको आँखा हो, हजुरले रचना गर्नुभएको यो चस्मा बिना हेर्न सक्ने बनाउनु है भन्दा आज सम्पूर्ण देख्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसरी मेडिसिनको क्रममा पनि हाम्रो परमेश्वरले भन्नुभएको छ नि त, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिदिनेछु भनेर। त्यसरी समस्याको पुकार गर्दै गए गर्दै गए त्यो मेडिसिनहरू पनि सम्पूर्ण मसीह येशूमा हटाइदिएर आज भलाचङ्ग राख्नु भएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदम डरको आत्मा थियो। परमेश्वरले भन्नुभएको छ नि त, हे मेरो सन्तान नडराऊ किनकि म तिम्रै पासमा छु भनेर वचन दिनुभएको थियो। अहिले त्यो डरको आत्मालाई पनि एकदम हटाइदिनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी हाम्रो मैपी शाखामा पनि धेरै गवाई दिनुभएको छ होइन। त्यसै गरी एकजना म्याम हजुर आउनु भएको थियो, उहाँले चाहिँ पुरा हात सलले बेरेर आउनुभएको थियो। उहाँलाई चाहिँ कुष्ठरोग थियो होइन। हाम्रो परमेश्वरले भन्नुभएको छ नि, भूतहरूलाई भगाऊ, कुष्ठरोगीहरूलाई निको पार भन्नुभएको छ नि। त्यसै गरी हाम्रो सर हजुर, श्रेष्ठ सर हजुरको हात उहाँको शिरमा पर्यो, अहिले त्यो कुष्ठरोगै छैन, एकदम भलाचङ्ग बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी हाम्रो सर हजुर हुनुहुन्थ्यो, लिडर सर हजुर, धनराज कार्की सर हजुरको नानी एकदम रातिको समय थियो, 81 फोन आएको थियो हाम्रो अग्रज अगुवालाई, नानीको डेट भइसकेको थियो, किनकि भिडियोमा हेर्दा नानीको घाँटी पुरै बाङ्गो भएर पछाडि गएको थियो क्या। जब सर हजुरले चङ्गाइ गर्दै जानुभयो, अन्य भाषा गर्दै जानुभयो, नानी 81 रुनी योग्यकै बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यिनै गवाई, यिनै परमेश्वरले दिनुभएका ठुला गवाई हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि म र मेरो परिवारलाई गवाई भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी आज हामी सम्पूर्णलाई उत्साहित बनाएर महिमा चलाउनु हुने सर हजुर, म्याम हजुरमा पनि उच्च सम्मान गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद गर्छु हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण परिवारलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र जति पनि आज यस महिमामा आज परमेश्वरको यो शिक्षा वचनमा पाल्नुहुने सम्पूर्ण शाखा अगुवा, शाखा सहअगुवा र लिडर सर म्यामज्यूहरू र आजको बाद्यवादन टोली, आजको यो निम्तोलाई स्वीकारेर आउनुहुने विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण परमेश्वरका सन्तानहरूमा म एकमुष्ट सिन्धुपाल्चोक शाखा जल्किनीको तर्फबाट र म रमागिरीको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरो श्रीमानको कारणले र परमेश्वरले हिजो ईश्वर नचिन्दाको समयमा दुष्ट आत्माले लडाएको थियो, ढलाएको थियो भने आज परमेश्वरको महिमामा जुन दिन सच्चाई केन्द्र नेपालमा पुगे त्यो दिनमा मेरो श्रीमानलाई जुरुक्क उठेर हिँड्न योग्य बनाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हिजोको दिनमा होइन गाडी चलाउन नसक्ने अवस्थाको बनाएको थियो भने आज जतिखेर पनि गाडी चलाएर हिँड्न योग्य बनाउनु भयो पिता, परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी शाखाको गवाही छ र जति पनि त्यस जल्किनी शाखामा पनि परमेश्वरले कुष्ठरोग लागेर आउनुभएकोलाई पनि परमेश्वरले निको बनाउनु भएको छ र मुटुको अपरेसन गर्नुपर्छ भनेर तयारी गर्नुभएकोलाई पनि आज मुटुको अपरेसन गर्नै नपर्ने बनाउनु भएको छ। र जति पनि सानो बच्चाहरू छोप्ने काम्ने भएर आउनुभएको थियो भने आज परमेश्वरले भला चङ्गा बनाएर होइन एकदमै उहाँको महिमा गर्ने योग्यको बनाउनु भएको छ। र मेरो बाबुमा नि समस्या थियो, नाकबाट ब्लड जाने, आज त्यो पनि ठिक बनाएर परमेश्वरले एकदमै भला चङ्गा बनाउनु भएको छ। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जति पनि हामीले त्यस ठाउँमा महिमा गर्दै जाँदा धेरै समस्याको बावजुद परमेश्वरले आज त्यस ठाउँमा महिमा एकदमै आनन्दले गर्ने बनाउनु भएको छ। र परमेश्वरले जति पनि त्यस ठाउँमा त्यो गाउँमा कहाँबाट को आउँछ र त्यस्तो भनेर होइन हिजो हामीले भवन बनाउनु बेला भन्नुभएको थियो नि, आज त्यस ठाउँमा भवनमा अटाइ नअटाइ परमेश्वरका सन्तान ल्याउनु भएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हिजो हामी रित्तिएका थियौँ भने आज परमेश्वरले फलबन्द बनाउनु भएको छ। त परमेश्वरलाई धन्यवाद गर्छु र परमेश्वरले दिनुभएको यो ठुलो गवाहीले जति पनि आज परमेश्वरको राज्यमा खडा हुने परमेश्वरका सम्पूर्ण सम्पूर्ण सन्तानहरूलाई फलबन्द आशिष भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु र हजुरको माझबाट बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। समयलाई मध्यनजर गर्दै आफूमा अनि आफ्नो शाखामा प्रकट भएका गवाईहरूलाई प्रस्तुत गरेर गइसक्नुभयो आदरणीय म्याम हजुरलाई पनि फेरि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। यस बेला हामी गवाईको क्रममै छौँ, साथमा गवाई जोड्ने क्रम निरन्तर हुँदाहुँदै यति बेला पनि हामी माझमा फेरि पनि गवाईलाई जोडिरहेका छौँ। दुईजना म्याम हजुरहरूको पालो सकिसकेको छ, अबको लागि सर हजुरहरूको पालो रहनेछ। ईश्वरलाई करोडको धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
जगतका मालिक यिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाममा। हिजोको दिनमा यस्ता यस्ता गुरु आउनुभयो, कोही गुरुले ईश्वर डाँडामा हुनुहुन्छ, कोही गुरुले ईश्वर खोल्सामा हुनुहुन्छ, कोही गुरुले ईश्वर रुखमा हुनुहुन्छ, कोहीले पातमा हुनुहुन्छ भनेर चिनाउनु भयो। तर त्यो असत्य रहेछ। तर सत्य के भने हाम्रो ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ। हामीलाई सही मार्ग देखाउन, सही बाटो देखाउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा शिर झुके उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी दुवाकोट बेसीमा पनि आफूले मात्रै उद्धार पाएर हुँदैन, हरेकलाई उद्धार गर्नुपर्छ भनेर रात दिन खटिरहनु हुने, मलाई ग्रहणसँगै गर्नुहुने लक्ष्मी म्याम हजुर, राज सर हजुरको समस्त परिवारमा शिर झुकै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मलाई पिता परमेश्वर भनेर चिनाउनु हुने हाम्रो सरू रामनामको समस्त परिवारमा पनि शिर झुकै उच्च सम्मान व्यक्त गर्न चाहनुहुन्छ। यसै गरी टाढा टाढाबाट पाल्नु हुने अग्रज अगुवा सर म्याम हजुर, लिडर म्याम सर हजुर र ईश्वरका निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै आजको क्यामेराम्यान सर हजुर, म्युजिसियन सर हजुरमा पनि र आजका प्रमुख अतिथि, विशिष्ट अतिथि सर हजुरमा पनि एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर दुःख नपरी चिनिँदैन हजुर। जब दुःख परिन्छ, जब पीडा परिन्छ, जब हालत आउँछ, परमेश्वर चिन्न पाइँदो रहेछ। यस्तै थियो हिजोको दिनमा मेरो जीवन पनि एकदम औँसीको रात जस्तो अन्धकारको जीवन जिएर हिँडिरहेको थिएँ। आफ्नै ढाडको मासु काटेर आफ्नै हातमा हाल्ने शैतानी आत्माले यस्तोसम्म बनायो हजुर, होइन? रुँदै रुँदै भौतारिँदै हिँड्दै परिवार, श्रीमती एकतिर, छोराछोरी एकतिर, म एकतिर, यस्तो जीवन शैतानले पारेको थियो। र मेरो घुँडाभन्दा माथि चाहिँ सदाभर एक ठाउँ पिप र रगत आइरहने, पिप रगत आइरहने, जता जाँदा पनि निको हुँदै भएन। अनि एक दिन मैले सरू म्यामलाई, म्याम हजुर मलाई त यस्तो भयो के गर्ने होला भनेपछि म्यामले यो त मै सच्चाइमा जाउँ, त्यो बेलामा सच्चाइ भनी पनि चिनेको थिएन हजुर, सच्चाइमा जाउँ, यो त निको हुन्छ, केही पनि होइन, कस्तो कस्तो क्यान्सर रोग त निको हुन्छ भनेर भन्नुभयो म्याम हजुरले। र हो भनेर म विश्वासले गरेर म गएँ र लक्ष्मी म्यामले मलाई ग्रहण गरिदिनु भयो। म एक हप्ता, दुई हप्ता, तिन हप्ता त्यो महिमामा जोड्दै गएँ। यो त कुन बेला निको भयो हजुर थाहै भएन हजुर, होइन? यस्तो यस्तो जीवनमा चलिरहेको थिएँ। र मैले एक्कासी के गरेँ हजुर, छेपाराले रङ फेरेको जस्तो मैले फेरेँ, मेरो घाउ त निको भयो, फेरि परमेश्वर बिर्सेँ हजुर। परमेश्वर जब बिर्सेँ यति हालत आयो, यति हालत आयो, यस्तो पीडा भयो कि, यस्तो पीडा भयो कि हजुर, होइन? मैले चाबेलमा यति ठुलो अफिस, घर जग्गाको अफिस खोलेको थिएँ, त्यो अफिस पनि तहस नहस, मेरो गाडीमा राखेको चेक चोरेर 3 करोडको चेक भरेर मलाई जेलसम्म, पोखराको ठाउँमा जेलसम्म पुऱ्यायो हजुर, होइन? यस्तो हालत भयो। त्यो जेलभित्र पुग्दा पनि मेरो होस चेत भन्ने कुरो आएन। झन् घर परिवारमा झैझगडा गर्ने, झन् घर परिवारमा श्रीमतीले तँलाई डिभोर्स गर्छु भन्ने, मेरो आफ्नो आफन्तसँग कोहीसँग बोल्न मन लाग्ने शैतानी आत्माले यस्तोसम्म पुऱ्यायो हजुर। त्योसम्म पुऱ्याउँदाखेरि मैले एक दिन यस्तो सपना देखेँ, होइन? म त चाइना घुम्न गएको रे, भूकम्प ठुलो बिल्डिङमा छिर्दा भूकम्प आयो रे, भूकम्प आएपछि त्यो बिल्डिङबाट बाहिर छिर्छु भन्दाखेरि पहिलो ढोका त्यो खुलेको थियो, त्यो ढोका बन्द भयो, दोस्रो ढोका खुल्ला रहेछ, त्यो ढोका जान्छु, त्यो पनि बन्द भयो, तेस्रो पनि बन्द भएपछि मैले झसङ्ग बिउजेँ, है म त परमेश्वरको वचन खाएको छोरो, मैले परमेश्वरले लत्याएर यो हालत भयो, म अब विश्वास गर्छु भनेर एकदम मन बढाएँ हजुर। त्यहाँबाट मैले मन बढाएँ। भोलिपल्ट मैले म्याम हजुरलाई फोन हाने, फोन लाग्ने बनाएन, फेरि दोस्रो पटक फोन हाने, परमेश्वरले फोन लाग्ने योग्यको बनाउनु भयो र म्याम हजुरले मलाई वचन खुवाउँदै जानुभयो, नआत्तिने, यो त खारिना हो, परमेश्वरमा खारिना हो, यो त केही पनि होइन, यो समस्या त उन्नति प्रगति त्यो ठाउँबाट निकालिसक्नुभयो परमेश्वरले भन्दै जानुभयो। र मैले आधार सामान छुट्याएर मैले सुशीला म्यामको हातमा पुऱ्याएँ। सुशीला म्यामको हातमा पुऱ्याएपछि म्याम हजुरले फोन गरेर भइसक्यो, ईश्वरले कार्य गरिसक्नु भयो भन्ने भनेको 15 दिनमा 3 करोडको केस, होइन, जम्मा 15 लाखमा र म 10 वर्ष जेल जानुपर्ने केस जम्मा 3 महिनामा निकालेर ल्याउने परमेश्वर पिताले बनाउनु भयो हजुर। यति ठुलो मेरो जीवनमा गवाई दिनुभएको छ। अब घर जेलबाट छुटेर घर आए, घरमा आएर श्रीमतीले डिभोर्स गर्छु भनेको छ, कति पीडा हुन्छ होला होइन हजुर होइन? आफ्नो घरमा श्रीमतीले डिभोर्स दिन्छु भनेपछि घरमा त्यो ठाउँबाट आउँदाखेरि, तर घरमा आयो हजुर, त्यो डिभोर्सको डी पनि आएन। हाम्रो त माया प्रेमको भावनाको बनाउनु भयो परमेश्वर पिताले भनेपछि कति चमत्कारी कार्य गर्नुभएको छ। यस्तै थियो होइन। र अगाडि बढ्दै थिएँ र हाम्रो म्याम हजुर, सरी म्याम हजुर, ल हाम्रो भवन बनाउने भन्नुभयो होइन। हामी पनि अब के गर्ने, बाहिर निस्केर होइन काम त गर्नु पर्यो। र मलाई भक्तपुरकै ठाउँमा मेरो पहिला एउटा अफिस त्यो तहस नहस पारे पनि अहिले दुई दुईवटा अफिस दिने योग्य परमेश्वरले बनाउनु भएको छ। हिजोको दिनमा म 50 लाखको गाडी चढ्थेँ भने अहिले 70 लाखको गाडी चढ्ने योग्य परमेश्वर पिताले दिनुभएको छ भने मलाई गर्ने परमेश्वरले हजुरहरूलाई गर्नुहुन्न र भइसक्यो। र हिजोको दिनमा यस्तो पनि थियो मेरो, म रातभरि रातभरि कहिले कुन डिस्को कहिले कुन दोरी पैसा हेर्नुहोस् हजुर, रक्सी खाएर आफूले मात्रै खाएर नपुग्ने, वरिपरि केटाहरू राख्ने, आफ्नो दिनौँ 50 हजार खर्च भएको थाहा नहुने त्यस्तो थियो, त्यस्तो लत थियो भने अहिले मलाई त्योबाट टाढा राखेर परमेश्वरले हेर्नु होइन, अब अरू यो जाँडा रक्सी नखाने त महिमा मेरो महिमा गरेर हिँड्ने योग्यको हुनुपर्छ भनेर यत्रो भवन दिने योग्य बनाउने योग्यको परमेश्वरले बनाउनु भयो भने मेरो लागि गर्ने परमेश्वरले हजुरहरूलाई गर्नुहुन र गरिसक्नुभयो होइन। यो गवाई त यति छ यति छ होइन, समयको पनि ख्याल गर्नुपर्छ, हाम्रो अग्रज अगुवाको वचनहरू धेरै खानुपर्ने छ हजुर होइन। र एउटा मैले सानो छोटकरीमा आजकै गवाई जोडेँ। आज बिहान यस्तो भयो, म्याम हजुरले पानी तताउनु पानी खाएर गइहालौँ महिमामा, यहाँ छिटो काम गर्नु छ भनेर भन्नुभयो होइन। र हामी पानी तताउने क्रममा चाहिँ मैले चाहिँ त्यो इलेक्ट्रिसिटीमा प्लगमा हाल्नै पर्ने ठाउँमा चाहिँ ग्यास बालेर चाहिँ त्यो इलेक्ट्रिसिटी त्यो ग्यासमा माथि आगो बालेछु हेर्नु, त्यो त दुन आगो बलेर पुरै उता तहस नहस भइसकेको रहेछ। अनि साइरन बज्यो, साइरन बजेपछि मलाई होस यस्तो आयो हेर्नु होइन, ल मैले त यहाँको बसाएछु भने त पुरै जल्न लागेको रहेछ। तर परमेश्वरको योजना हजुर साइरन बजाएर होइन आज हाम्रो यत्रो घर बचाउनु भयो भनेपछि परमेश्वरमा असम्भव भन्ने कुरा के नरहेछ र हजुर होइन। विश्वास गर्नुहोस्, मन बढाउनुहोस् होइन। यस्तो रोग बिमार सबै समस्या हालत परमेश्वरलाई जिम्मा लाउन पर्छ हजुर। सबै कुरा भइसक्यो, मिलिसक्यो भन्दै मेरो गवाई त कति छ कति छ भन्दै तपाईँहरू माझ समस्त तपाईँहरूको समय अब माझ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
हामी माझमा हुनुहुन्छ। यो आजको समय वास्तवमा कार्यालय समय हो, अफिसहरू चलिरहेको छ। त्यसै गरी यो सोमबारको दिन भए तापनि आजको यो महिमाको कार्यक्रममा निमन्त्रणालाई स्वीकारेर हामी माझ आउनुभएको छ। यसै वडा चागुनारायण नगरपालिका वडा नम्बर 2 का अध्यक्ष आदरणीय सोम प्रधानज्यू हाम्रो कार्यक्रममा आतिथ्य ग्रहण गर्दै हुनुहुन्छ। यो अफिसियल व्यस्त समय हो, जनताको सेवामा खटिराख्नु भएको छ। त्यसैले आज हामीलाई पनि यो आतिथ्यता स्वीकारेर यहाँ आउँदाखेरि हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अबको लागि पनि यो कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्यको लागि आदरणीय अध्यक्षज्यूलाई म स्टेजमा निमन्त्रणा दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
आजको यो सच्चाई केन्द्रको भवन समुद्घाटन समारोहका सभाध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय सचिवज्यू, यहाँ ब्यासमा आसीन एकदमै प्रबुद्ध व्यक्तित्वज्यूहरू, यहाँ आउने सम्पूर्णमा म चाँगुनारायण 2को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग मेरो तेस्रो पटकको भेटघाट हुने अवसर दिलाइदिनु भयो। त्यसको लागि सर्वप्रथम म आयोजक कमिटीलाई अत्यन्तै धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। म एकदमै केन्द्रीय अध्यक्षज्यूको एकदम प्रवचन सुन्न एकदमै लाला थिएँ। अहिले त्यहाँ हाम्रै वडाको अगुवाईमा रक्तदान कार्यक्रम भइरहेछ, करिब करिब 200 जना जति ब्लड दिइसक्यो त्यहाँ। यहाँ फोन आएकै छ, मलाई एकदमै बस्न एकदमै मन थियो। यसको लागि म एकदमै क्षमा याचना गर्न चाहन्छु। र धेरै अगाडिदेखि हाम्रो भाइसँग मेरो सम्बन्ध पनि थियो। यो अर्को यो सानो अफिस उद्घाटन गर्ने बेलामा पनि मलाई सम्झिनु भएको थियो र आज पनि सम्झिनु भएको छ, फेरि पनि म धन्यवाद दिन चाहन्छु। संसारमा अहिले कोही पनि सुखी छैनन्, सबै दुखी छन्, तनावमा छन्। त्यस कारणले यो तनाव मेट्न लागि हरेक ठाउँमा जान्छ र यो तनावलाई मेट्नको लागि यहाँहरूले जुन एउटा देखाउनु भएको यो ऐतिहासिक कार्यक्रमले देखिसकेको छ। जहाँ खुसी हुन्छ त्यहीँ जाने हो। यहाँहरू असाध्यै खुसी भएको देख्छु, त्यसमा हामी जनप्रतिनिधि भएको नाताले पनि असाध्यै खुसी लाग्छ। योभन्दा माथि पनि सच्चाई केन्द्र छ, म जान्छु। हाम्रो 79 80 81को बजेटमा हामीले केही रकम पनि दियौँ, त्यो साउन्ड सिस्टम खरिद गर्न मौका मिल्यो। र त्यहाँ हाम्रो बुहारी चेलीहरू पनि छन्, असाध्यै प्रवाह तरिकाले अब गवाही दिनेदेखि लिएर सबै त म जान्छु कहिलेकाहीँ, म असाध्यै प्रभावित भएको छु। यहाँ सायद राधा दिदी हुनुहुन्छ कि हुनुहुन्न होला, राधा दिदी हुनुहुन्छ एकजना, उहाँले मलाई भन्नुभएको थियो भेटेर, यस्तै अघि सच्चाइ अब गवाह जस्तै उहाँले भन्नुभएको थियो, असाध्यै म चाहिँ कुजो परेँ, कुजो भइसकेपछि म चाहिँ हिँड्न पनि सक्ने थिइनँ, तर म गएपछि म कम्प्लिट नै अहिले खेतीपाती गर्नुहुन्छ, केही छ भन्ने खालको। त्यस कारणले हामी जनप्रतिनिधिले सबैलाई खुसी होस् भन्न चाहन्छौँ। त्यस कारणले यो तपाईँहरूको सच्चाई केन्द्रले खुसी बनाउनु भएको छ, अझै म शुभकामना दिन चाहन्छु, सबैलाई खुसी बनाउनु होला। म वडा अध्यक्ष धेरै जिम्मेवारी मसँग छ अहिले। म रक्त सञ्चार सेवाको प्रमुख पनि हो। म वडा अध्यक्ष भइसकेपछि चाङ्गुनारायण नगरपालिकामा मेरो पहिलो प्रस्ताव चाङ्गुनारायण नगरपालिकालाई निःशुल्क रगत दिनुपर्छ भनेर पनि प्रस्ताव पारित गरेको छ अहिले। त्यसैले पनि जिम्मेवारी मलाई थपेको छ। म रक्त सञ्चार सेवा भक्तपुरको प्रमुखको नाताले भक्तपुरमा समस्या भयो अथवा भ्यालीमा समस्या भयो भने म अत्यन्तै क्रियाशील हुन्छु। त्यसैले अहिले पनि ब्लड डोनेसन भइरहेको छ। अत्यन्तै चाहिँ क्राइसिस भएको छ अहिले, एकदमै चरम अभाव छ रगतको। भोलिका दिनमा हामी सबै मानवीय सेवाहरूको लागि मानवीय सेवा कर्तव्य हो हाम्रो, मानव यो पनि एउटा मानवीय सेवा हो। यहाँहरूले यहाँ आउनुहुन्छ, यहाँहरू नाच्नुहुन्छ, खुसी हुनुहुन्छ, यो पनि सेवा हो। त्यसैले अझ धेरै सेवा गरौँ हामी मिलेर। त्यसैले म यहाँलाई अझै पनि शुभकामना दिन चाहन्छु, अझै धेरै अनुयायीहरू बटुल्नुहोला, अझ धेरै अनुयायीहरूको मुखमा मुहारमा खुसी छाउने वातावरण बनाउनु होला। हामी जनप्रतिनिधिको सधैँ साथ सहयोग रहनेछ। मसँग धेरै अनुभव छ, म सबैलाई सेवा गर्नुपर्छ भने हिँडेको। म आउन साथ वडा आइसकेपछि एउटा क्रिस्चियन धर्म बोल्ने यस्तै तर थियो, पानी चुइन्थ्यो, त्यहाँ केही रकम छुट्याउने मैले छुट्याइदिएँ। पछि मलाई यति चाहिँ आलोचना भयो, यति सामाजिक मिडियामा चाहिँ यति चाहिँ अब वडा अध्यक्षले क्रिस्चियन बढाउन लाग्यो भन्ने खालको आरोप पनि खेपेँ मैले। त्यसले गर्दा मलाई अहिले नेपालभरि चिनायो, सबै क्रिस्चियनहरूले मलाई चिन्छ अहिले। मैले जे गर्नु राम्रो काम गरेँ जस्तो लाग्छ मलाई है। त्यसैले हामी सबै मिलेर समुदायको मुहारमा चाहिँ उज्यालो बनाउने हो, मुहारमा खुसी बनाउने हो। त्यसैले यहाँहरूसँगै हामी छौँ र हाम्रो भाइले पनि अस्ति भन्दै हुन्थ्यो केही सहयोग चाहिँ गर्नु पऱ्यो भन्ने हुन्थ्यो। अहिले मेयर साहब आउनु त मेयरलाई म भनिहाल्छु, म आगामी 81-82 बजेटमा यहाँहरूलाई म के सहयोग गर्ने वचन पनि दिन चाहन्छु। यसको लागि मैले अहिले नै वचन दिएँ। त्यसैले यो ठाउँमा यो चाङ्गुनारायण वडा नम्बर 2 मा यहाँहरू हुनुहुन्छ, यहाँलाई संरक्षण गर्ने, हाम्रो समर्थन गर्ने, यहाँलाई चाहिँ सहयोग गर्ने हाम्रो कर्तव्य पनि हुनुपर्ने आउँछ। त्यसैले म यहाँहरूको लाई परेको बेला सहयोग गर्ने मौकाको अवसर दिलाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा हाम्रो चाङ्गुनारायण नगरपालिकामा अहिले हाम्रो केन्द्रीय अध्यक्ष हुन्छ। अहिले नगरपालिकाले वडा यो 2082 नगरको भ्रमण वर्षको रूपमा हामीले लिएको छौँ। त्यसमा हामी वडा नम्बर 2 ले एउटा सरोकार समिति भनेर बनाएको छ। त्यो सरोकार समितिमा यहाँहरूलाई पनि हामीले सदस्य राखेका छौँ। यहाँहरूले पनि भ्रमण वर्ष 2082 नगरकोटलाई सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। वडा नम्बर 2 को यो सरोकार समितिको चिठी आउँदैछ यहाँहरूले र हामी चाङ्गुनारायण वडा नम्बर 2 ले झन्डै झन्डै 20-22 वटा कार्यक्रम गर्दैछौँ। त्यसमा धेरै कार्यक्रम छ है, त्यसमा स्वास्थ्य कार्यक्रम छ, शिक्षाको कार्यक्रम छ, धेरै कार्यक्रम छ। त्यसमध्ये एक दुईवटा कार्यक्रम यहाँहरूलाई भन्छु म। हामीले तय पनि गरिसकेको, हामी टोल टोलमा सेवा लिएर जाँदैछौँ, स्वास्थ्य सेवा है। सबैजना मान्छे त अब सच्चाइ केन्द्र आउँदैनन्, धेरै मान्छेहरूलाई अहिले क्यान्सर जन्ने जस्तै रोगहरू लागेको छ, मुटुको रोग लागेको छ, त्यसपछि धेरै रोगहरू लागेको छ।
त्यस्तोलाई हामी निरोगीलाई जताउनुपर्छ। हामी टोल टोलमा जान्छौँ। एउटा कुरा हामी टोल टोलमा जाँदैछौँ। अरू कुरा, मेरो आमालाई मैले 7 वर्ष अक्सिजन दिएर मैले चाहिँ बचाएँ, बचाउनु सकिएन। अनि मसँग सबै सम्पन्न भए पनि अक्सिजन लाउनु पर्ने परिवार अथवा अक्सिजन लाउनु पर्ने बिरामीको घरमा कति गाह्रो हुन्छ भन्ने खालको कुराहरू मलाई अनुभव छ। हामी निःशुल्क अक्सिजन पनि गर्दैछौँ। अब हामीले अर्को कुरा यहाँहरूलाई अन्तिम कुरा के भन्छु भने, हामीले चाङ्ना वडा नम्बर 2 ले एउटा हाट बजारको कार्यक्रम ल्याएका छौँ। अहिले खाने मान्छे र उत्पादन गर्ने बिचमा खाडल छ, त्यसैले त्यो बिचमा पनि एउटा हाट बजार पनि ल्याउँदैछौँ। यावत कुरा दुई चारवटा झन्डै झन्डै 20वटा कार्यक्रम ल्याउँदैछौँ। यो 20वटा कार्यक्रम यहाँहरूलाई त्यो कार्यक्रम सहितको हामी सदस्यता यहाँहरूलाई बनाउँछ, त्यहाँ आउँछ र यहाँहरूको सल्लाह सुझावको पनि म अपेक्षा गर्न चाहन्छु। र भोलिका दिनमा यहीँ हुनुहुन्छ, म यहीँ छु, के पऱ्यो भने यहाँहरूले खबर गर्नु, हामीले सक्ने सहयोग म गर्ने वचन पनि दिन चाहन्छु। यति भन्दै मैले भनिहालेँ, मलाई एकदमै बस्ने इच्छा थियो यहाँ आज, एकदमै इच्छा थियो। भाइले पनि एकदमै जोड गरिराख्नु भएको थियो। मलाई बस्ने इच्छा हुँदाहुँदै पनि त्यहाँ एकदमै धेरै सेवा गरी आएर बसेका छन्। सकेसम्म सेवा गर्नलाई खुसी बनाउने मेरो चाहिँ उद्देश्य हो। अहिलेसम्म त्यस्तो खालको मान्छे चाहिँ अहिले चाहिँ असहयोग गर्ने गरेको त्यस्तो खालको व्यक्तिहरू मैले चाहिँ पनि देखाएको छैन। यसो भयो भने भनिदिनु होला। यहाँहरूको सल्लाह सुझाव मैले आगामी दिनहरू पाउने आशाका साथ म फेरि पनि यो जरीको माला योभन्दा अगाडि पनि लगाएको थिएँ, त्यो पनि मसँग सुरक्षित छ। यो पनि म सुरक्षित राख्ने वचन दिन चाहन्छु। घरमा म कहिले पनि बिर्सिने छैन। यति भन्दै यहाँहरू माझमा म चाहना हुँदा हुँदा पनि बिदा लिने पर्यो। त्यसैले म यहाँहरू माझमा बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। अझ धेरै परमेश्वरलाई धन्यवाद, किनकि परमेश्वर कति महान हुनुहुन्छ कि अध्यक्षज्यूको मुखद्वारा पनि आज हामीले गवाई सुन्यौँ, किनकि परमेश्वरले गरेको कार्य आज यत्र तत्र सर्वत्र छरिरहेको छ। हरेक सन्तानले त्यो खुसी आनन्द पाएको छ। उहाँको शुभकामना मन्तव्य भन्दै गर्दा हामीले उहाँको प्रतिबद्धताका शब्दहरू पनि सुनिरहेका छौँ। जहाँ पनि स्थानीय सरकार उपस्थित भएको छ भने वडा अध्यक्षको नेतृत्वमा उपस्थित भएको हुन्छ। त स्थानीय बासिन्दाको लागि, त्यहाँको जनताको लागि कस्तो सेवा सुविधा गर्ने भएर उहाँहरू पनि समाजसेवामा अग्रसर हुने व्यक्तित्व हो। त्यसैले यो अग्रसरताको महान यात्रामा अझ प्रगतिशील बाटोहरूमा परमेश्वरले उहाँलाई अगाडि बढाउनुहुनेछ भन्दै यति बेला भने आदरणीय अध्यक्षज्यूलाई विदाईको स्वरूप केन्द्रीय प्रमुख, केन्द्रीय उपप्रमुख, त्यसै गरी केन्द्रीय सचिवज्यू एवं आजको कार्यक्रमका आयोजक तथा संयोजक, त्यसै गरी सभाध्यक्षज्यू सम्पूर्णको सरिक भएर विदाईका हातहरू हल्लाउँदै उहाँलाई ससम्मान दोसल्ला ओढाएर यो सम्मान पत्रसहित ग्रहण उहाँले गरिसक्नु भएको छ। उहाँको उपस्थिति अनि उहाँको प्रतिबद्धताको शब्द, त्यसै गरी उहाँले प्रत्येक समयको लागि जति बेला जस्तो आवश्यकता पर्छ त्यस्तै समयमा मैले सहयोग गर्नेछु भन्ने प्रतिबद्धता अध्यक्षज्यूले राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। हामी पनि यस्तै चाहन्छौँ, यहाँको स्थानीय जनताको सुख शान्ति समृद्धिमा अध्यक्षज्यूको साथ सहयोग रहनेछ। अझ स्थानीय सरकारको आवश्यकताको बजेट लगायतका अन्य कुराहरूमा निरन्तर साथ रहनेछ भन्ने अपेक्षाका साथ उहाँलाई हार्दिक धन्यवाद दिँदै यस स्थानबाट हामीले बिदाई गरिसकेका छौँ। र अबको लागि पनि अन्तिम गवाईको रूपमा आउँदै हुनुहुन्छ आदरणीय म्याम हजुर, उहाँलाई बोलाउन चाहन्छु।
धन्यवाद गर्दछु जगतकी मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर अर्बौँ करोडौँको धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। हामी सधैँ टाढैबाट भन्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुन्छ सुशीला म्याम प्रकाश सरको, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। यहाँ के अरे भक्तपुर्नीको सेरा शाखाका प्रकाश सर मेलिसा मेरो आत्माको बुवामा भन्न चाहन्छु, नम्र नमस्कार भन्न चाहन्छु। यहाँ आउने सर म्याम सबैलाई नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर चिने मेरो आफ्नै कारणले शिरदेखि पाउ, पाउदेखि शिरसम्म चाहिँ एकदम रोग भन्नुहुन्थ्यो भने मलाई त हजुर एकदम हस्पिटलको बेडमा मृत्युसँग लडेर बसे गलेर बसेको बेलामा एकजना सर हजुर चाहिँ हस्पिटलको बेडमा आएर चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाउँदाखेरि सिभिल हस्पिटलमा एकदम 17-18 दिनमा तिम्रो मृत्यु छ, तिमी बाँच्दैनौ, 17-18 दिन भइसक्यो, तिम्रो मृत्यु छ, तिमी बाँच्दैनौ भनेर भन्नुभएको थियो भने डक्टरहरूले। अनि त्यो सरले आएर मलाई चङ्गाइदिनु भएको थियो। तर मैले सोचेँ कस्तो खालको धामी लिएर आउनुभएछ मेरो सर हजुरले भनेर त्यस्तो गर्दाखेरि मलाई चाहिँ ब्लड क्यान्सर भएको थियो हजुर। ब्लड क्यान्सर हुँदाखेरि चाहिँ अहिले मर्दैछस्, भरे मर्दैछस्, भोलि मर्दैछस् भनेर डक्टरले भन्नुहुन्थ्यो भने, तर परमात्माले त त्यस्तो भन्नुहुन्न रहेछ नि त होइन हजुर। अहिले जुरुक्क उठाउनु भयो परमात्माले। हेर्नु त मृत्युको मुखबाट उठाएर मैले ईश्वर नचिनेको भएदेखि मेरो यतिखेर मृत्यु मरिसकेको हुन्थेँ म। ब्लड क्यान्सर अहिले मर्दैछ भरे मर्दैछ डक्टरले भन्नुहुन्थ्यो। तर त्यो सर हजुरले चाहिँ चङ्गाइदिएपछि त मेरो के अरे 17, 18, 23, 24 दिनको दिनमा 2 महिना भर्ना गरेर किमोथेरापी गर्नुपर्छ भनेको थियो भने, तर त्यो सरले चङ्गाइको 4 दिनमा घर आउने एक ईश्वरले पार्नु हो पिता हजुरलाई अलिकति धन्यवाद गर्दछु। अनि त्यति मात्र होइन हजुर, कति अहिले मर्दैछ भरेर मर्दैछ भन्नुभएको थियो भने मेरो नन्दा आमाजु आफ्नो आफन्तले दाजु के राख्नु र यहाँ यत्रो खर्च 9-10 लाख खर्च भइसक्यो, अब किन राख्नु र यहाँ बरु पशुपतिमा लगेर कहाँ मृत्यु के अरे मर्ने सास गएको छैन, यत्रो खर्च हुन्छ, बरु पशुपतिमा लगेर राखौँ न त्यहाँ त बरु छिटो सास जान्छ अरे भन्नुहुन्थ्यो पिता। अहिले मलाई यस्तो बचाएर राख्नु भएको छ ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। मेरो छोराले पनि भन्थ्यो, बाबा किन तपाईँ घमण्डी हुनुहुन्छ, मम्मीलाई निकालेर लैजाऊँ न घर बरु, यत्रो जग्गा पात सबै सिद्धिँदा पनि आखिरी डक्टरले भनेको छ त मर्दैछ भनेर, 17-18 दिन भइसक्यो मर्दैछ भनेर भनेको थियो त मेरो छोराले भन्थ्यो त। तर छोराले अबुझ थियो त, छोरालाई पनि शैतानी आत्माले चलाएको थियो होला। तर मैले त्यो हस्पिटलको बेडमा के अरे त्यहीँ नै मैले सुसमाचार सुनेर चाहिँ अहिले हस्पिटल नजाने 1 वर्ष भयो, एउटा सिटामल पनि खाएको छैन। ईश्वरको योजना पिता धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। अहिले हेर्नु त कति आनन्द भएको छ। अहिले 1 वर्ष भयो जुटेको, 1 वर्षमा पनि अहिले आनन्द भयो, एउटा सिटामल पनि खाएको छैन। अहिले हस्पिटल गएर म के अरे त्यतिखेर गएँ, त्यहाँ हस्पिटलबाट निस्केर आएर म एकचोटि रगतको रिपोर्ट जचाउन जाँदाखेरि चाहिँ भन्नुभयो तपाईँको मेम दिदी तपाईँको सबै नर्मल रिपोर्ट आयो, कहाँ जानुभयो के गर्नुभयो भन्नुभयो। तर मैले गरेँ त ईश्वरले गर्नुभयो, विश्वास गरेर भने त जीवन पाइँदो रहेछ नि होइन त हजुर। कस्तो जीवन कस्तो पारे, एउटा कपाल केही थिएन मेरो, सबै झरेको थियो किमोथेरापीले गर्दाखेरि। तर अहिले सबै नयाँ जीवन मैले सच्चाइमा आएर जीवन नयाँ पऱ्यो। मान्छेले भन्छ सच्चाइमा गएर के पाइस् भन्नुहुन्छ, तर मैले त भन्छु सच्चाइमा गएर के पाइस् भन्दाखेरि नयाँ जीवन पाएँ भन्ने एकको परमेश्वर पिताले पार्नु भएको छ। हाम्रो शाखामा पनि दिनुभएको छ, हरेक किडनी फेल आउनुभएको छ, अनि मुटु बिग्रेको आउनुभएको छ, रुँदै आउनुभएको थियो भने हाँस्दै हिँड्ने एक ईश्वरले पार्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। यिनै परमेश्वरले दिनुभएको मेरो शाखाको गवाई, मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यो जीवन रूपी गवाही होइन, आशिष परमात्माले दिनुभएको आशिष हजुरहरू सम्पूर्ण पनि आशिषित भइसकेको छ। म्याम हजुरलाई पनि परमात्माको अझ बढी आशिष र उन्नति शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। यस समय परमात्माले हाम्रो शरीरमा जति पनि आवश्यक परेको, एकदमै जति पनि आवश्यकता परेको तत्त्वलाई, एकदमै नकारात्मक तत्त्वहरूलाई फ्याँकेर होइन, परमेश्वरको तर्फको वचन र गवाहीद्वारा एकदमै तागत पोषण तत्त्व भरिदिइसक्नु भएको छ। र परमात्मा जान्दा हुनुहुन्छ मेरो सन्तानलाई मैले उपचार गर्दै जाने क्रममा एकदमै झुम्म गराएको हुन्छ, दोस्रो तत्त्वले मैले यो बेलामा उत्साहित गराउनु पर्छ भनेर परमात्माले यो समय भजनको समय राख्नु भएको छ। भजनको लागि जो कोही पनि दुईजना आएर परमेश्वरको शब्दद्वारा निर्मित भजनमा उत्साहित गराइदिनु हुनको लागि म्याम हजुर आइसक्नु भएको छ। सम्पूर्णले जोरदार तालले सम्मान गर्नुहोला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु।
आयो ईश्वर खाली हात केही
मसीह येशूको नाममा गवाई वचनको लागि धापासी हाइट शाखा प्रमुख हुनुहुन्छ सुशीला धमला म्यामजुलाई स्टेजको अग्रभागमा आउनुभएर एकदमै आफ्नो जीवन रूपी गवाई बताइदिनु हुन र सम्पूर्णलाई एकदमै आशिषित सन्तान तुलाइदिनु हुन पनि विनम्र अनुरोध गर्दै।
तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, जगतका पिता, परम प्रधान परम धन्य परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु जगतमा आज सत्यताको बाटो देखाउनुहुने, सत्यताको बाटो हिँडाउनुहुने परमात्मा आत्मा हुनुहुन्छ भनेर हामीलाई सच्चाइको मार्गद्वारा परमात्मा चिनाउनुहुने, हामी लडेका सडेका गलेका बेलामा आज परमेश्वर पिता आत्मा हुनुहुन्छ भनेर चिनाउनुहुने हामी सबैको बाबा आमा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, नानीहरू सम्पूर्ण घर परिवारमा परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु सम्पूर्ण विशिष्ट सर हजुरहरू, म्याम हजुरहरू, शाखा प्रमुख, उपप्रमुख सर हजुरहरू, म्याम हजुरहरू, शाखा शाखाबाट आउनुभएको लिडर सर म्याम हजुरहरू र यस शाखामा परमेश्वरले चुनेर परमेश्वरको महिमा गरिरहनुहुने सर हजुर, म्याम हजुर, सम्पूर्ण परमेश्वरको सन्तान लिडर सर म्याम हजुरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, सम्पूर्णमा एकमुष्टमा परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। धन्यवाद गर्दछु पिता, हजुरको योजना मैले त सोचेको पनि थिइनँ। नाम आउँदा आत्मा नै आज झस्कियो। अघि पछि त म प्रार्थनामा परमेश्वरले चुन्नु भएको थियो। धेरै परमेश्वरको योजना कहाँ कति बेला हुँदो रहेछ पत्तै नै पिता, हजुरले यो पनि मलाई गवाई दिनुभयो परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो जीवन एक थियो, मेरा शरीरमा अनगिन्ती रोग थिए, पोर पीर चिन्ता अनगिन्ती थिए, मुद्दा मामलोदेखि लिएर त्यागिएको फ्याँकिएको सन्तान थिए, काम्नी छोप्नी 17-18 वर्षसम्म थियो, ब्लिडिङ केस थियो, ब्लड दिने क्रममा मलाई हेपाटाइटिस देखिएको थियो। घर परिवारले मलाई फ्याँकिएको मान्छे मैले कपडा निकाल्नलाई प्रहरी लगाएर निकाल्नुपर्ने अवस्था थियो हैन। त्यति मात्र भएन, श्रीमान त गुमाइसकेको थिएँ, अगाडि नै कुलतमा हुनुहुन्थ्यो। त्यति भएन, एउटा सन्तान थियो, त्यो सन्तानबाट पनि म सुख शान्ति र आनन्दमा थिइनँ। छोरी छोरा मात्र बिग्रिने होइन हजुर, सङ्गतमा लाग्ने छोरी पनि लाग्दा रहेछन्। जब 11-12 पढ्ने बेलामा म विद्यालय जाने, नानी विद्यालयबाट कलेजबाट पढेर आउने त साथी सङ्गतमा भुलिसकेको रहेछ, नानी सङ्गतमा गइसकेको थियो। त्यस्तो अवस्थामा नानीलाई पनि काम्नी छोप्नी पनि भएको थियो, माता उतार्नु परेको थियो। मेरो अवस्था देख्दाखेरि म बाँच्ने आधार मैले कहीँबाट देखिनँ। आमालाई डिप्रेसनको औषधि किनेर मैले पठाउनु पर्थ्यो। त्यति बेला आमा बुवा सर्लाहीमा आउनुहुन्थ्यो। जब औषधि म अब एक प्याकेट किन्छु मानसिक औषधि र बेलुका खाएर म मर्छु, सुतेको सुतै हुन्छु भन्ने योजना बनाएको बेलामा परमेश्वरको महिमा गरेर हिँड्नु जीवन पाउनु रहेछ। फेरि त मलाई 12 बजे राति सन्तान त परमेश्वरको भइसकेको छ, भाइ मामाको छोरा, किन दिदी तपाईँ के गर्दै हुनुहुन्छ, मलाई त मैले यहाँ कस्तो देखिरहेको छु। 12 बजे राति फोन गरेर मलाई भाइले उत्साहित परमेश्वरको योजनामा गर्नुभयो त मैले मृत्युको मुखबाट भाइद्वारा बचाउनु भयो परमेश्वरले। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त परमेश्वरको महिमा गर्दा धेरै दुःख कष्ट धेरै हालतहरू मैले भोग्नु पर्यो। जस्तो मेरो बाबा आमा मेरो अग्रज गुरुलाई परेको थियो त्यस बेला त्यो चोट मलाई पनि परेको थियो हैन। त्यति बेला शाखा चलाउँदै जाँदा मैले पछाडि बसेर परमेश्वरको महिमा गरेको थिएँ। परमेश्वरले त मलाई चुनेर दिनुभएको थियो। त परमेश्वर मानिसको अगाडि दोस्रो व्यक्ति अगाडि देखिएको थियो। म पछाडि थिएँ, तर परमेश्वरले मैले तिमीलाई दिएको राज्य हो, तिमीले गर्नुपर्छ भनेर मैले त धपाउन हटाउन सक्दिनँ थिएँ। परमेश्वरकै योजनामा हटाइदिनु भयो र आज त्यो राज्य दिनुभयो पिता। यसमा पनि योभन्दा ठुलो गवाही अरू के नै हुन्छ र? मैले काहीँ पनि यो भनेको थिइनँ, हैन? आत्मामा अगुवाई परमेश्वरद्वारा भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त त्यसै म बेलामा जुन दिन महिमा लुटिएको थियो त्यसकै भोलिपल्ट बुधबार थियो, मेरो बाबा हजुर त्यसै ठाउँमा गएर रोएर फर्किनु भएको छ। त परमेश्वरको योजना यसै बेला पनि अब मेरो आमा पनि पुगिसक्नु भएको छ, सर हजुर पनि पुगिसक्नु भएको छ र पनि परमेश्वरको योजनामा परमेश्वरले बाबा हजुरलाई पनि उत्साहितको लागि त्यो ठाउँमा परमेश्वरले लगिसक्नुभयो भन्ने प्रार्थना पिता हजुरमा गर्दछु। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त शाखामा पनि अनगिन्ती गवाईहरू दिनुभएको छ, हैन? त देश विदेश जानलाई दसौँ पटक प्रोसेस चाल्दाखेरि पनि नभएकोलाई आज 40 वर्षको हुन लाग्दाखेरि पनि परमेश्वरले विदेश जाने योग्य बनाउनु भएको छ। यति जानुभएको छ, यति जानुहुन्छ शाखामा दुईजना तिनजना सायद बुधबार शनिबार गरेर बाहिर गइरहनु भएको छ। त्यति मात्र भएन, 25 वर्षसम्म 24 वर्षसम्म घर बिग्रिएकोलाई आज एकजुट भएर परमेश्वरको राज्यमा अगाडि बढ्ने योग्य बनाउनु भएको छ। यस्तो सन्तानहरू दिनुभएको छ। ब्लड क्यान्सर, काम्नी छोप्ने, हेपाटाइटिस, किडनी फेल, जति पनि रोग, डिप्रेसन, हिँड्न नसक्ने 6-7 वर्षसम्म नहिँडेको बच्चालाई परमेश्वरको राज्यमा आएपछि एक महिनाभित्रमा त्यो बच्चा अहिले सबैतिर हिँडेर कहाँ बच्चा हिँड्न खेल्न सक्ने योग्य बनाउनु भएको छ। यस्तो गवाईहरू हामी धेरै सुनेका छौँ, पाएका छौँ, होइन? त तिमीहरूले निर्दोष भएर महिमा गर मेरो सन्तान, तिमीहरूलाई पत्तै नै म कति बेला दिन्छु परमेश्वरले भन्नुभएको छ। माग्न सिक, माग्न जान, निर्दोष भएर माग र अहमता, घमण्ड, रिस, राग, क्रोध तिमीहरूमा नआओस्। दया, माया, ममता र प्रेमतामा तिमीहरूले मेरो महिमा गर, मेरा सन्तानहरूको उद्धार गर परमेश्वरले भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। येशू मसीह गुरुले जब संसारमा परमेश्वरको महिमा हाँक्दै हिँड्नुभयो त्यस बेला उहाँले खाने के खाने, के लाउने, के पिउने, के गर्ने त्यो कुनै कुराको चासो लिनु भएन, वासस्थान पनि जोड्नु भएन, आफ्नो परिवार पनि हेर्नु भएन। 3.5 वर्षमा परमेश्वरको महिमा चलाउनु भयो भने हामीले पनि त्यस्तै निर्दोष आत्मा भएर परमेश्वरको महिमा गर्नुपर्छ, उत्साहित हुनुपर्छ, अगाडि बढ्नुपर्छ। सधैँ परमेश्वरको पाएको गवाईलाई हामीले कहिल्यै भुल्न हुँदैन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी एकदम प्यासी भएर आएका छौँ। हाम्रो बाबा आमा हजुरको मुख भएर परमेश्वरको वचन शिक्षा खान आएका छौँ। त परमेश्वरले मेरो मुख भएर दिनुभएका परमेश्वरका यी गवाई वचन, शाखाका गवाई वचन शिक्षाहरूले हजुरहरू सम्पूर्णलाई पूर्ण आशिष मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। आदरणीय म्याम हजुर धापासी हाइट शाखाका प्रमुख गवाई वचनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु, किनकि शाखामा बसेर परमेश्वरको राज्य हाँक्दै गर्दा जसरी आफूले मात्र गवाई पाउने होइन रहेछ, हरेकलाई उत्साहित बनाउँदै गर्दा हरेकको परिवार आफ्नो परिवार उत्तिकै खुसी पार्नको निम्ति परमेश्वरले जुन ड्युटी दिनुभयो त्यो ड्युटीमा अहोरात्र खटिराख्नु भएको छ। यस्तै यस्तै गरी परमेश्वरले आफ्नो समयमा गवाई वचनहरू पस्किनुहुनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। यति बेला जुन स्थानमा हामी अवस्थित छौँ, देख्दा यो चारवटा भित्ताभित्र हामी रहेको जस्तो देख्छौँ। योभन्दा धेरै कति आनन्दले शीतलता थाप्दै हामी जस्तो गतिविधिहरू यो आवाजलाई त सुनिराख्नु भएको छ, दृश्यावलोकन पनि गरिराख्नु भएको छ। बाहिर परिदृश्यमा रहेर सबै ईश्वरका पवित्र सन्तानहरू हुनुहुन्छ। विभिन्न शाखाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूले पनि मैले सबैजना देखेँ, बाहिर पनि देखेँ। ईश्वरका सन्तानहरू, लिडरज्यूहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयत आभार व्यक्त गर्न चाहन्छौँ। एउटै ठाउँ नभए पनि परमेश्वरले बनाउनु भएको एउटै आकाश मुनि त हामी रहेका छौँ। यो ठाउँ जसरी हामीले उपलब्ध भएको छ, यो भवन निर्माण भएको छ, यो निर्माण स्थल अर्थात् जग्गालाई उपलब्ध गराएर यो परमेश्वरको राज्य सञ्चालनको लागि जुन अवसर हामीले प्राप्त गरेका छौँ, यति बेला हामी माझमा हुनुहुन्छ जग्गादाता आदरणीय तुलसी खत्रीज्यू। उहाँको उपस्थितिको खबर मैले पाएको छु। उहाँलाई यस स्थानमा आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जग्गादाता श्री तुलसी खत्रीज्यू उपस्थित हुनुभएको खबर प्राप्त भएको हुँदा उहाँलाई उहाँ जता हुनुहुन्छ यथा स्थानमा नभई यस स्टेजमा आउनु भएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। परमेश्वरको योजनाद्वारा आज अफिसियल्ली व्यस्त रहने समय भए तापनि परमेश्वरको राज्यमा व्यस्त हुन पाएका छौँ। तर कहिले पनि परमेश्वरको सन्तानहरू अस्तव्यस्त हुन नपरोस्, सधैँ सधैँ परमेश्वरको कार्यमा यसै गरी व्यस्त हुन परोस्। यस्तै व्यस्तताको बावजुद पनि हामी माझ हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय सचिव, त्यसै गरी संस्थागत तथा निजी विद्यालय सङ्गठन युनिप्स नेपालका केन्द्रीय सहसचिव अनि पिनाकल बोर्डिङ स्कुलका फाउन्डर डिरेक्टर आदरणीय कमल थापा अनन्य मित्र पनि भन्न चाहन्छु म। उहाँलाई यति बेला भने यो माइक्रोफोन हस्तान्तरण गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ, किनकि उहाँको मुखार बिन्दु भएर पनि हामीले परमेश्वरका वचन पाउँछौँ, उत्प्रेरणाका शब्द पाउँछौँ। उहाँलाई यति बेला भने जोरदार तालीले तपाईँ हामीमा चिर परिचित हुँदै हुनुहुन्छ आदरणीय कमल थापा सर हजुर, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
तिनै जगतका मालिक हाम्रा परम प्रधान परमेश्वरलाई एकदम करोड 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 धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। सर्वप्रथम हामीलाई सत्यको मार्ग चिनाउनु हुने, सत्यको मार्ग डोराउनु हुने, तपाईँ हाम्रो दिलको ढुकढुकीमा बस्नुहुने हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख र उपप्रमुखलाई र उहाँको एकदम समस्त परिवारमा एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस भक्तपुरको यो भवन उद्घाटन समारोहमा आज ईश्वरद्वारा यो स्टेजमा आएर यसरी तपाईँहरूको अगाडि बोल्न पाउँदा म ईश्वरलाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि आउन नसक्नु भएको, अब टाइममै उपस्थित हुन नसक्नु भएको हामीलाई सुन्नमा आएको छ। म यहाँ अघि यहाँनिर चाहिँ हाम्रो वडाध्यक्षज्यूसँग पनि बसेँ थोरै, उहाँ अत्यन्तै पोजिटिभ हुनुहुँदो रहेछ। उहाँले यो सच्चाई केन्द्रलाई आवश्यक परेको खण्डमा मैले यो सच्चाई केन्द्र नेपाललाई चाहिँ सहयोग गर्न तयार छु, त केन्द्रसँग कोअर्डिनेसन गर्न तयार छु। यहाँ को हुनुहुन्छ, यहाँको अगुवा सहअगुवालाई चाहिँ त्यस्तो केही पऱ्यो भने चाहिँ मसँग सहकार्य गर्नको लागि चाहिँ अनुरोध गरिदिनु होला भन्ने कुराकानी गर्नुभएको थियो। हाम्रो वडाध्यक्षज्यूलाई पनि एकदम हृदयदेखि नै एकदम मुरी मुरी धन्यवाद, ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र हाम्रो यस स्टेजमा रहनुभएका आज यस शाखाका हाम्रा सभापति महोदय र यसै गरी विभिन्न तपाईँ शाखाबाट नेपालभरिबाट विभिन्न शाखाबाट पाल्नुभएका शाखाका एकदम होनहार ईश्वरका सन्तानहरू, अगुवाज्यूहरू, सहअगुवाज्यूहरू र यसरी यहाँनिर अगाडि देखिराखेको छु। अघि मैले राज सरलाई पक्नुहोस् है भनेर मैले सङ्केत दिइराखेको थिएँ। एकदम मैले धेरै अगाडिदेखि नै सच्चाई केन्द्र नेपालको इनिसियल फेजदेखि नै, सुरुवातको समयदेखि नै अत्यन्तै ईश्वरको तपाईँको चाहिँ सन्तान बनेर ईश्वरको महिमामा लाग्नुहुने तपाईँ सबैमा एकदम हृदयदेखि नै म नतमस्तक हुन चाहन्छु। हामीलाई सत्यको मार्ग चिनाएर यो ईश्वर भनेको हाम्रो जातमा हुँदैन, धर्ममा हुँदैन भनेर हामीलाई चाहिँ सिकाउनु हुने हाम्रो सर र म्यामलाई पुनः एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी चाहिँ पहिला कस्तो थियौँ तपाईँहरूलाई थाहा छ? हामी पहिला चाहिँ कस्तो थियौँ भने हामी ईश्वरको सन्तान हुनुभन्दा अगाडि र पछाडिको कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। हामी ईश्वरको सन्तान हुनुभन्दा अगाडि चाहिँ कस्तो थियौँ भने हामीहरू, त्यो एउटा जोक मलाई याद आयो।
तपाईँलाई कसैले फुलले हान्छ भने, तपाईँलाई कसैले ढुङ्गाले हान्छ भने तपाईँले उसलाई फुलले हान्नुहोस् अरे है। तपाईँलाई कसैले ढुङ्गाले हान्छ भने, तपाईँलाई कसैले ढुङ्गाले हान्छ भने तपाईँले उसलाई फुलले हान्नुहोस्, तर त्यो फुल भनेको गमला सहितको हुनपर्छ अरे। हामी त्यस्तो थियौँ हिजो सांसारिक हुँदाखेरि, हामीमा चाहिँ त्यस्तो खालको भावनाहरू थियो हामीसँग। तर आज ईश्वरको सन्तानहरू भइसके पछाडि आज हामी परिवर्तन छौँ। आज ईश्वरको सन्तान बनिसके पछाडि हामी चेन्ज छौँ। यो चेन्जको रूप नै हाम्रो के हो? ईश्वरको महिमा हो। यो नै ईश्वरको सन्तानहरू भन्ने यो एउटा साक्षी हो। योभन्दा अर्को गवाई, योभन्दा अर्को साक्षी कुनै पनि केही पनि हुन पर्दैन। अझै हामी ठेट रूपमा भन्नु पर्दाखेरि हामी हिजो कस्तो थियौँ भने हाम्रो घरको परिवारमा साथीभाइसँग अन्यसँग कस्तो थियौँ भने सुनको थालमा मिठो भोजन तयार गरेर लात्ताले हानेर दिने टाइपको मान्छे थियौँ हिजो हामीहरू। हेर्नुहोस् त, सुनको थालमा, ताकि लाखौँ करोडौँ पर्ने सुनको थालमा कचौरासहित, सुनको कचौरासहित अनि हामीले उसलाई गेस दिने बेलामा लात्ताले धकेलेर दिने टाइमको अवस्थाको मान्छेहरू थियौँ हामी। हामी पूर्ण सांसारिक टाइपको मान्छे थियौँ। हामीले आत्मिक के हो, आध्यात्मिक के हो भन्ने कुरा केही पनि थाहा पाउँदैन थियौँ। आज हामी ईश्वरलाई चिनेका छौँ, आज हामी परिवर्तन चेन्ज छौँ। हामी सबैले आत्मसात गरौँ हामी को को चेन्ज छौँ भनेर, होइन? मैले ईश्वरको सन्तानहरूलाई अझै पनि ईश्वरको महिमामा लागिसके पछाडि चेन्ज हामी यदि छैनौँ भने सम्पूर्ण हाम्रा आत्मिक जनहरूलाई चाहिँ पूर्ण चेन्ज हुनको लागि म हार्दिक आग्रह गर्छु। किन चेन्ज हुन आवश्यकता छ भने यदि हामी चेन्ज होइन भने हामी ईश्वरको सन्तान पनि होइन। यदि हामी परिवर्तन होइन भने ईश्वरको सन्तान पनि होइन। ईश्वरको सन्तान हुनको लागि हामी आत्मिक हुनुपर्छ। आत्मिक हुनको लागि हामी पहिलाको अवस्थाबाट हामी चाहिँ चेन्ज हुन आवश्यक छ। हिजो हाम्रो अवस्था कस्तो थियो, कसैले हामीलाई चाहिँ दुर्व्यवहार गर्यो भने अरू बेसी सयौँ गुणा हामीले चाहिँ उसलाई दुर्व्यवहार गर्नुपर्छ भन्ने खालको त्यो मानसिकता बोकेर आएथ्यौँ हामीहरू। तर अहिले हामी ईश्वरको सन्तान बनिसके पछाडि त्यस्तो खालको मानसिकता भनेको हाम्रो केही पनि छैन। हामीले सबैलाई सहयोग गरौँ, सबैलाई माया गरौँ, सबैलाई प्रेम गरौँ, सबैप्रति पोजिटिभ भाव राखौँ, सबैप्रति समानुभूति राखौँ। समानुभूति भनेको मलाई पीडा हुँदाखेरि, तपाईँलाई पीडा हुँदाखेरि त्यो पीडा मलाई दुखोस्, तपाईँलाई दुख्दै गर्दा मलाई तपाईँको चाहिँ दुखोस्, तपाईँलाई चोट लाग्दै गर्दा मलाई चोट लागेको मलाई महसुस होस्। आज हामी ईश्वरको सन्तानलाई ईश्वरले त्यो महिमा दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। मैले गवाई पनि जोड्न चाहेँ। मलाई पहिला कस्तो लाग्थ्यो भने म जन्मेको के कारणले हो भन्ने मलाई केही पनि मैले थाहा पाउँदैन थिएँ है। मैले जन्मेको म के कारण किन जन्मेको भन्ने कुरा मैले केही पनि थाहा पाउँदैन थिएँ। मैले सोच्थेँ, who am I, म को हो, म के हो, म यो संसारमा किन जन्मिएको हो, who am I, म को हो भनेर मैले सोच्थेँ। म हिजो सांसारिक अवस्थामा हुँदा कस्तो थिएँ भने भाइलेन्स गर्ने टाइपको मान्छे थिएँ। मैले बाटोमा पर्ने सबै मन्दिरको देवताहरूलाई मैले उखेलेर फालिदिन्थेँ। त्यतिखेर म आध्यात्मिक थिएन, मैले स्पिरिचुअलिटीलाई चाहिँ विश्वास गर्दैन थिएँ, आध्यात्मिकतालाई मैले विश्वास गर्दैन थिएँ। मैले मायालाई, प्रेमलाई मैले विश्वास गर्दैन थिएँ। मान्छेहरू अगाडि आएर मसँग मुसुक गरेर हाँस्यो भने के भन्थे, एउटा त्यो के अरे सूर्य the great soldier भन्ने फिल्ममा छ नि, समझ में नहीं आए तो पूछ सकते हो, अच्छा नहीं लगाए तो जा सकते हो, लेकिन हाँस नहीं सकते भनेर भनेको छ नि। म कस्तो थिएँ भने बुझे छैन भने सोध्न सक्छ, अनि जाने छैन भने मसँग सोध्न सक्छ, तर छोटकरीमा भने तर हाँस्न चाहिँ सक्दैन भनेर भन्थे। यो आजको ईश्वरको महिमा हो त आज म हाँस्न सक्छु, आज म नाच्न सक्छु, आज स्टेजमा आएर तपाईँहरूको अगाडि नाच्न सक्छु। म हिजोको दिनमा नाच्न सक्दैन थिएँ। म हिजोको दिनमा मैले यो हातहरू चलाउन सक्दैन थिएँ। हिजोको दिनमा यो आध्यात्मिक भनेको के हो मलाई कुनै विश्वासै थिएन। अनि मैले आज के पत्ता मैले पाएको छु भने who am I को उत्तर पाएको छु, म को हो को मैले उत्तर पाएको छु। म स्पिरिचुअल पर्सन हो, म आध्यात्मिक पर्सन हो, म ईश्वरको सन्तान हो। अब बाँकी सारा जिन्दगी, सबै जिन्दगी अब मेरो ईश्वरको महिमामै नै गरेर बिताइदिन्छु। मैले किन त्यसो भने होला? मलाई अझै हिजोको दिन मलाई अझै चाहिँ रोचक, अझै मलाई चाहिँ त्यो हट टचिङ एकदम हृदय विदारक मलाई हिजो किन लाग्यो भने हिजो सर र हामी प्रकाश सर म हामी सबै बिन्ता म्यामकोमा एकछिन कुराकानी गरेर बस्यौँ अनि मिटिङहरू थियो सक्यौँ। अनि त्यस पछाडि सरले चाहिँ म निद लाग्यो भनेर सर भन्नुभयो, ल ठिक छ हजुर चाहिँ निद लागेको भएदेखि जानु भनेर सरलाई हामीले चाहिँ बिदा गरिदियौँ। अनि बिन्ता म्याम म अनि हाम्रो सम्झना सर, सम्झना सरलाई यसै सन्दर्भमा उहाँ एनप्याप्सन काठमाडौँको कोषाध्यक्ष हुनुहुन्छ। यत्रो शैक्षिक संस्थाहरू काठमाडौँ जिल्लाभरिको बोर्डिङ स्कुलहरूलाई जुन मोनिटरिङ गर्ने ठाउँमा कोषाध्यक्ष जस्तो ठाउँमा गरिमामय पदमा सर रहनु भएकोमा मैले एकदम सरलाई पनि सम्मान गर्न चाहेँ। एकचोटि सबै हजुर ताली बजाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। अनि बिन्ता म्यामले के भन्नुभयो भने, म सांसारिकबाट, पूर्ण सांसारिकबाट, म अझै सांसारिकबाट पनि होइन, पूर्ण सांसारिकबाट, दर्दनाक सांसारिकबाट होइन, सांसारिकबाट म आत्मिक हुनु यहाँभन्दा ठुलो मेरो गवाई हुनै सक्दैन भन्छु मैले। अनि मैले बिन्ता म्यामको कुरालाई जोडेँ। अनि उहाँ सर चाहिँ सुत्न जानुभयो अनि हामी तिनजना बस्यौँ। अनि कुराकानी गर्दै जाने क्रममा बिन्ता म्याम कता हुनुहुन्छ? त्यहीँनिर हुनुहुन्छ। कुराकानी गर्दै जाने क्रममा के भयो भने, सर हजुर मलाई त उहाँ पुलिस हो भन्ने मलाई चाहिँ थाहा थियो पहिला, तर ईश्वरको सन्तान बन्नुभन्दा अगाडि उहाँ कसरी उद्धार बन्नुभयो भन्ने कुरा मलाई केही पनि थाहा थिएन। यो तपाईँहरूले सुन्नु भएको छ है फेरि है। अनि बिन्ता म्यामले भन्नुभयो, सर हजुर मेरो यसरी हात चाहिँ लत्रेको थियो, मेरो हात अरू बेर मेरो बाबुहरूले छोराहरूले यसरी उठाइदिनु पर्थ्यो, मेरो टाउको लत्रेको थियो, मैले टाउको यसरी गरेर बस्नु पर्थ्यो, अनि कुर्सीमा बसेर यसरी भयो भने मेरो टाउको कुनै पनि कन्ट्रोलमा हुँदैन थियो। कन्ट्रोलमा मेरो त्यो जो नर्भ सिस्टमले भनेको, नसाको सिस्टमहरूले भनेको कसैले पनि काम गरेको थिएन। मैले अगाडि मेरो टाउको आयो भने अगाडि नै हुन्थ्यो। अनि मलाई एकदम पीडा भएपछि, एकदम अत्यन्तै दुःख भएपछि, पीडा भएपछि मैले आ गरेर चिच्याउँथेँ। नसुनिसके पछाडि उहाँसँग सेन्स त थियो, उहाँले थाहा त सबै कुरा पाउनु भएको थियो, तर उहाँलाई चाहिँ रोगी हुनुहुन्थ्यो। अनि मैले चाहिँ बेसरी यसै गरेर मैले बेसरी चिच्याउँथेँ। चिच्याइसके पछाडि मेरो टाउकोलाई पछाडिपट्टिको चेयरमा अडेस लगाएर राखिदिनु पर्ने अवस्था हुन्थ्यो। त्यति मात्र होइन, त्यतिमा मात्र उहाँलाई चाहिँ दुष्ट आत्माले त्यतिमा मात्र सीमित राखेन। उहाँलाई के गर्नुभयो, उहाँको त्यो शरीरमा कपडाहरूमा पुरै कपडाहरू बाबुले छोराहरूले चेन्ज, सरले छोराहरूले चेन्ज गरिदिनु पर्ने, कपडाहरू लगाइदिनु पर्ने, अनि त्यस पछाडि खानाहरू खुलाउनु पर्ने, त्यस्तो दर्दनाक अवस्थामा चाहिँ बिन्ता म्याम हुनुहुँदो रहेछ। मैले भन्छु ईश्वरको महिमा कति फराकिलो छ, कति गहिरो छ, ईश्वरले कति डेप्थमा काम गर्नुहुन्छ भन्ने कुराको प्रमाण यो नै हो। ईश्वरमा मैले तपाईँहरूलाई भन्छु, ईश्वरमा महिमा होइन, ईश्वरमा महिमा होइन, ईश्वरमा मिराकल छ। सरी, त्यसमा के छ? चमत्कार छ भन्छु मैले। ईश्वरमा चाहिँ चमत्कार छ। अब तपाईँ हामी ईश्वरको चमत्कारको जुन हामीले ईश्वरको महिमित हुनको लागि होइन, हामी महिमित हुनको लागि हामीले चाहिँ बेसिक गर्नुपर्ने कुराहरू तपाईँको चाहिँ हामी के हो, हामी चाहिँ परिवर्तन हुन, एक नम्बर परिवर्तन हुन आवश्यक छ। एकजना दाउरे हुनुहुन्थ्यो, एकदम आध्यात्मिक, एकदम स्पिरिचुअल पर्सन, एकदम आध्यात्मिक पर्सन। आध्यात्मिक भनेको जोसँग मायाको खानी हुन्छ, जोसँग प्रेमको खानी हुन्छ, जसले एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ, अर्कोलाई दुख्दाखेरि उसलाई जस्तै मलाई पनि दुख्यो होला भनेर जुन सहयोगको भावना हुन्छ, एक अर्थमा भन्नुपर्दाखेरि त्यो धारयति इति धर्म भनेर भन्छ नि संस्कृतमा। जुन चाहिँ धर्म, जुन चाहिँ अर्कोको पीडालाई आफ्नो पीडा हो भन्ने मानेर तपाईँको चाहिँ सहयोग गर्न सक्ने खालको व्यक्ति उहाँ हुनुहुन्थ्यो, एकजना दाउरे। अनि त्यस पछाडि उहाँलाई के भने जहिले पनि जिन्दगीमा खानै नपुग्ने है, जिन्दगीमा कहिले उहाँलाई खानै नपुग्ने, यति आध्यात्मिक व्यक्ति, यति आध्यात्मिक, जे हुँदाखेरि पनि यो ईश्वरको योजना अनुसार नै हुन्छ भनेर विश्वास गर्ने व्यक्ति। अनि एक दिन उहाँले के सोच्नु भएरहेछ भने, ईश्वर अब मैले यो चाहिँ एक खास चाहिँ मलाई जहिले पनि आधी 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 पेटहरू खान किन परेको हो, मलाई चाहिँ एकचोटि तपाईँले चाहिँ उत्तर दिनु पर्यो भनेर उहाँ चाहिँ अन्य भाषामा बस्नुभएछ, प्रार्थना गर्नुभएछ। अनि उहाँलाई चाहिँ ईश्वरले के भन्नुभएछ भने, तिम्रो अब जिन्दगीमा तिमीले खानको लागि तिमीसँग जम्मा 60 बोरा चामल छ है। अब त्यो तिम्रो जिन्दगीभरि अब तिमीले खाने भनेको 60 बोरा चामल हो। अब हाम्रो तर्फबाट लेखिएको त्यो 60 बोरा चामललाई तिमीलाई कति जेलसम्म पुर्याउनको लागि हुन्छ, त्यो थोरै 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 दिएर तिमीलाई चाहिँ दिँदै गरिएको छ भनेर ईश्वरले भन्नुभएछ। अनि उहाँले भन्नुभएछ, ईश्वरले त्यसरी परीक्षा लिनुभएछ भनौँ है। अनि उहाँले के भन्नुभएछ, ईश्वर म पेटभरि खान चाहन्छु होइन, म अब त्यो 60 बोरा जहिले सकिन्छ म तपाईँको साथमा आउन चाहन्छु, मलाई मेरो भागमा परेको 60 बोरा चामल तपाईँले यहाँ मसँग पठाइदिनुहोस् भनेर उहाँले भन्नुभएछ। अनि के भन्नुभएछ, अब उहाँले माग्नुभयो होइन, आफ्नो सन्तानले मागिसके पछाडि आफ्नो तपाईँ हाम्रो मम्मी बाबाहरूले हामीले मागेको कुराहरू दिनुहुन्छ नि, दिनुहुन्न भन्नुहोस् त? आजै दिनुहुन्न होला, तब उहाँको पकेटमा पैसा पनि हुन पऱ्यो नि त होइन भन्नुहोस् त। त्यो ईश्वरको योजना कुन दिन दिनेछ त्यो पनि त हुन पऱ्यो नि त होइन भन्नुहोस् त। अनि त्यस पछाडि नि उहाँले 60 बोरा चामल चाहिँ ईश्वरले पठाइदिनु भयो रहेछ। 60 बोरा चामल पठाइदिइसके पछाडि उहाँले के गर्नुभएछ, ल अब के गर्ने भने म आध्यात्मिक बन्ने, मैले यो पुरा 60 बोरा चामल पुरा गाउँभरिको मान्छेलाई बोलाएर खुलाउने, म आजै जाने, म यहाँबाट बिदा हुने, किन मेरो 60 बोराको भाग हो, त्यो 60 बोराको कोटालाई भनेको मैले पुरा गर्ने भनेर उहाँले भन्नुभएछ। अनि 60 बोरा घरमा आएको ईश्वरले पठाइदिनु भएको चामललाई अनि त्यसपछि उहाँले गाउँको भरिको मान्छेहरूलाई बोलाउनु भयो। बोलाइसके पछाडि अनि उहाँले भोज भतेर लगाइदिनु भयो, उहाँले कमाएको पैसाहरूलाई पनि भोज भतेर लगाइदिनु भयो। लगाइदिइसके पछाडि अनि उहाँ चाहिँ अनि त्यसपछि राति लगभग 11-12 बजेतिरको टाइममा अन्य भाषा गर्नुभयो, प्रार्थना गर्नुभयो, सब चिज गर्नुभयो। उहाँले चाहिँ पूर्ण सन्तुष्टि बन्नुभयो। ईश्वरको सन्तानहरू मर्न डराउँदैन होइन, ईश्वरले हामीलाई मार्दा पनि मार्नु हुँदैन, ईश्वरले हामीलाई मार्दा पनि मार्नु हुँदैन। ईश्वरको सन्तानहरू डरदेखि, पीडादेखि र मृत्युदेखि ईश्वरको सन्तानहरू डराउँदा पनि डराउँदैनन्। यो हामीले पनि तपाईँको चाहिँ अहिले प्र्याक्टिकल गरेको कुराहरू। अनि उहाँ चाहिँ चट्ट तपाईँको चाहिँ बिस्तारामा जानुभयो, सुत्नुभयो। सुतिसके पछाडि अनि उहाँले अनि निदाउनु भयो। अनि तपाईँको चाहिँ बिहानको टाइममा त यसो आँखा खोल्दाखेरि त ओहो, यो त स्वर्ग त मेरै घर जस्तो रहेछ है। तपाईँ त्यही खाट छ, त्यही बेन्च छ, त्यही कुर्सी छ, त्यही बाहिरको डिगा वस्तुहरू त्यही नै छन्, सबै त्यही छ, टोलको देखिएको नजर ऊ पारीको घरहरू तिनै छन्, र स्वर्ग भनेको त यस्तै हुने रहेछ भनेर भन्नुभयो रहेछ उहाँले। अनि उहाँले के गर्नुभएछ, होइन कि त म मर्दै मरेन र भनेर भन्नुभएछ। अनि आफ्नो शरीरमा यसरी चिमट्नु भएछ, दुखेछ, अरे म त मर्दै मरेन रहेछु, मर्दै मरेन रहेछु। अनि बिहान उहाँ फ्रेस भएर उठ्नुभयो रहेछ। ल ईश्वर पितालाई एकदम करोड करोड धन्यवाद। अनि बिहान बाहिर उठेर बाहिर आउनुभएछ। बाहिर आउँदाखेरि त फेरि 60 बोरा चामल बाहिर रहेछ, फेरि 60 बोरा बाहिर रहेछ। अनि त्यस पछाडि त्यो 60 बोरालाई चामललाई पनि फेरि गाउँको मान्छे र अनि तपाईँको छ अन्य टोलको मान्छेहरूलाई पनि फेरि बोलाएर खुलाउनु भएछ, अर्को गाउँको मान्छेहरूलाई बोलाएर खुलाउनु भएछ। अब फर्स्ट क्लास आनन्दसँग मर्ने हो भनेर फेरि बिस्तारामा जानुभएछ। गइसके पछाडि मेरो शानदार मर्न चाहन्छु, म मर्ने बेलामा म पीडा खेपेर चाहिँ मर्न चाहन्न, मेरो मृत्यु शानदार बनाउन चाहन्छु भनेर फेरि बिस्तारामा जानुभएछ। अनि सुत्नुभएछ। भोलिपल्ट बिजुँदा त फेरि जस्ताको तस्तै छ। फेरि सबै चिज जे जे जहाँ जहाँ हुनपर्ने हो सबै चिज के छ, सबै कुरा के छ, त्यही नै छ, त्यही नै छ। अनि त्यसपछि अनि उहाँले फेरि त्यो चामललाई फेरि अर्को अर्को तपाईँको चाहिँ गाउँमा को मान्छेलाई बोलाएर खुलाउनु भएछ। अनि त्यसपछि उहाँले अन्य भाषा प्रार्थना गरेर फेरि ईश्वरसँग माग्नुभएछ। अनि ईश्वरले एकपटक उहाँको सपनामा प्रकट भएर के भन्नुभएछ भने, मेरो सन्तान, तिमीले जुन तिम्रो भागमा परेको 60 बोरा चामल हो नि, त्यो तिम्रो भागमा परेको 60 बोरा चामल हो नि, त्यो 60 बोरा चामल त तिमीले त दया गरेर अरू मान्छेलाई दियौ, अरू मान्छेलाई दियौ हो, त्यो तिम्रो कर्मको काम भनेको तिमीलाई चाहिँ सत्कर्म बनेर तिमीलाई आशिषको रूपमा तिमीसँगै फेरि फर्केर आयो, आशिषको रूपमा फर्केर आयो। त्यही भएर भनेको छ नि, धन्य छन् उनीहरू जसको हृदयमा विनम्रता छ, किनकि पृथ्वीको राज गर्ने उनीहरू नै हुन्। होइन भन्नुहोस् त, जसको हृदयमा विनम्रता छ धन्य उनीहरू नै हुन्, धन्य उनीहरू नै हुन् जसको हृदयमा विनम्रता छ, किनकि पृथ्वीको राज गर्नेहरू भनेको उनीहरू नै हुन्। र तपाईँको मनमा जब विनम्रतालाई तपाईँले चाहिँ क्यारी गरेर हिँड्नुहुन्छ नि, जब तपाईँको मनमा तपाईँले चाहिँ विनम्रतालाई, नम्रतालाई तपाईँले चाहिँ नआत्तिकन, हाम्रो स्वभाव कस्तो छ भने यहाँभन्दा त कति बेसी सहने त नि है, अब त सहन पनि हद भइसक्यो भनेर भन्छ हामीले, होइन? त्यो हद भन्ने कुरालाई तपाईँले राख्नुभयो भने तपाईँ विनम्र चाहिँ होइन। किनभने तपाईँले अन्तिम अवस्थासम्म भनेको तपाईँ चाहिँ विनम्र रहनुभयो भने यो पृथ्वी ईश्वरले तपाईँलाई राज गर्नको लागि छोडिदिनु भएको छ। यो पृथ्वीमा जो विनम्र छ पृथ्वीमा राज गर्ने भनेको उनीहरू नै हो। अब हेर्नुहोस् त, तपाईँ हामी विनम्र छौँ, पृथ्वीमा राज गर्ने व्यक्ति हामी नै हो, फेरि हामीलाई किन निन्दा हुन्छ त? निन्दा त हुन्छ नि त होइन हामीलाई, होइन? हामीलाई के भन्छ? कमल त क्रिस्चियन हो, म गाउँमा जाने भने के भन्छ? कमल चाहिँ क्रिस्चियन हो, कमल चाहिँ क्रिस्चियनमा गयो, यो मान्छेलाई चाहिँ अब यो बहस विवाद चाहिँ गर्न हुँदैन, अब यो हिन्दू धर्म छोडेर यो धर्म छाडा मान्छेसँग के कुराकानी गर्न पर्यो भनेर तपाईँको उहाँहरूले भन्छ। हामीसँग बनेको नीति सिस्टमहरू जति पनि नियम कानुनहरू हो नि, त्यो बनाउने मान्छेहरू हजार वर्ष अगाडिको मान्छेले बनाएको हो, यो मृत मान्छेहरूले बनाएको संस्कार हो। यो हामीलाई काम लाग्ने संस्कार नै होइन, यो हामीलाई काम लाग्ने संस्कार नै होइन, काम लाग्ने संस्कार हो। अब म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। ब्रह्माणोस्य मुखमासित बाहु राजन्यकृत उरु त दस्य यद वैश्य पादम्य शूद्रो आजायद भनेर एउटा संस्कृतको श्लोक छ। यो भनेको के हो भने ब्रह्माणोस्य मुखमासित भनेको ब्राह्मणहरू मुखबाट जन्मियो अरे। अब तपाईँहरूले सुन्दै जानुहोस् है, ब्राह्मणहरू मुखबाट जन्मियो, बाहु राजन्यकृत भनेको क्षेत्रीहरू यहाँ के तपाईँको चाहिँ पाखुराबाट जन्मे, उरु त दस्य भनेको घुँडाबाट यहाँको वैश्यहरू जनजातिहरू जन्मे भने शूद्रहरू पादम्य शूद्र आजायद भनेर हामीलाई त्यो शिक्षा सिकाइएको छ हैन। अब तपाईँहरूले देख्नु भएको छ कोही मान्छे पाइतालाबाट जन्मेछ, कोही मान्छे घुँडाबाट जन्मेको देख्नु भएको छ, कोही मान्छे पाखुराबाट जन्मेको तपाईँको चाहिँ देख्नु भएको छ, कोही मान्छेलाई तपाईँको चाहिँ मुखबाट जन्मेको देख्नु भएको छ? भन्नुहोस् त, देख्नु भएको छ? भन्नुहोस् त, देख्नु भएको छैन। अब तपाईँहरूले यस्तो गलत शिक्षालाई, यसको फिलोसफिकल पार्ट हो छुट्टै होला, त्यो फरक कुरा हो म त भन्न चाहन्छु, तर यस्तो गलत शिक्षालाई हामीले चाहिँ अङ्गीकार गरेर बस, यो चाहिँ गलत हो भन्ने मान्छेलाई तपाईँलाई हत्तपत्त छिटो छिटो गरेर माला लगाइदिन्छ। तपाईँहरूलाई कसैले माला लगाइदिन्छ? ल भन्नुहोस् त, यस्तो गलत शिक्षालाई तपाईँले विरोध गरेर यो चाहिँ हाम्रो ईश्वर भनेको आत्मामा हुनुहुन्छ नभनेर ईश्वर भनेको ढुङ्गामा हुनुहुन्छ हुन्छ भनेको छ हामीले, ईश्वर भनेको जङ्गलमा हुनुहुन्छ भनेको छ हामीले, ईश्वर भनेको चिजबिजमा हुन्छ भनेको छ हामीले, भनेकै छैन हामीले। जब हुँदै हुनुहुन्न त्यहाँ, जब हुँदै हुनुहुन्न भने हामीले किन भन्छ? जब सत्य कुरा हामीले सिकिसके पछाडि त्यो चिजलाई हामीले त्यसलाई चाहिँ हामीले के गर्छ? निषेध गर्छ हामीले। अब निषेध गरिसकेपछि हामी के हुन्छ? फल्ना मान्छे त बिग्रेछ, फल्ना मान्छे त ठिक छैन मान्छे, ऊ मान्छे उसको त त्यो यो सड्किसकेछ, यसको कामै छैन भनेर भनिदिन्छ तपाईँ हामीलाई। अब ईश्वरले त्यसमा के भन्नुभएको छ भने धन्य उनीहरू हुन् जो सत्यको लागि सताइनेछ, धन्य उनीहरू हुन् जो सत्यको लागि सताइनेछ, किनकि उनीहरू स्वर्गको हकदार हुनेछन् भनेर भनेको छ। धन्य उनीहरू हुन् जो सत्यको लागि सताइनेछ, किनभने उनीहरू स्वर्गको हकदार हुनेछन्। तपाईँ हामी भनेको स्वर्गको हकदार हो। र तपाईँहरूलाई मैले के भनौँ, सांसारिक कुरामा हामीले माया प्रेम मिल्ने अनि अरूसँग तपाईँको चाहिँ हामी सफल हुने क्रममा तपाईँ हामीसँग जो जो व्यक्तिहरू छोइएको छ उहाँहरू ईश्वरको रूपहरू हो, उहाँहरूलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। सांसारिक कुरामा हामीले चाहिँ सम्मान गर्नुपर्छ, सांसारिक कुरामा हामी चाहिँ विनम्र बन्नुपर्छ, तर सत्यको कुरामा हामी चाहिँ विनम्र बनेर हुँदैन। हामी चाहिँ सत्यको कुरामा हामी अडिग बन्नुपर्छ। सत्यको कुरामा तपाईँले चाहिँ सत्यलाई तपाईँले चाहिँ धारण गरेर सत्यको लागि तपाईँले बलियो खुट्टा टेक्नुपर्छ। यो नै ईश्वरको योजना हो। र आज यो सत्यताको ईश्वर चिनाउँदै गर्नुहुने हाम्रो सर र म्यामले पनि हामीलाई यही कुरा सिकाउनु भएको। यसर्थ पनि हामीले एकमात्र ईश्वरलाई हामीले विश्वास गर्छौँ। समयको कमी पनि छ, यसर्थ यो आजको यो ठाउँमा आउनु ईश्वरको योजना थियो। आज यो ठाउँमा आउने ईश्वरको योजना थियो। तपाईँ हामी सबैलाई लिएर आएको, हामी आएका होइनौँ। तपाईँले सोच्नुहुन्छ होला नि, यो महिमामा आउनको लागि त कति मान्छेको इच्छा थियो, कति मान्छेको इच्छा थियो। त्यो म पनि आउँछु भन्ने सोचेको थिएन। मेरो प्लानिङ के थियो भने म हिजो फर्किने मेरो कार्यक्रम थियो, यहाँको कामहरू सकिसके पछाडि हिजो फर्किने काम थियो, म हिजो फर्केन। मलाई आज ईश्वरको यो ठाउँमा महिमाको लागि मेरा सन्तान त्यो चाहिँ भक्तपुरमा बनेको जुन केएमसी यो चारदोबाटो दुवाकोटको भक्तपुरको भवनलाई मेरा सन्तान देखेर जानुपर्छ, त्यहाँको अगुवा सहअगुवालाई देखेर जानुपर्छ, त्यहाँको लिडरजनहरूलाई देखेर जानुपर्छ, त्यहाँ जुट्ने जतिजना मान्छेहरू हुन्छ उहाँहरूलाई देखेर जानुपर्छ भनेर जब उहाँको इच्छा थियो भने मेरो इच्छा त के हुन्छ र भन्नुहोस् त। त्यही भएर भन्छ नि, दाने दाने में लेखा होता है खानेवालाको नाम भनेर भन्छ नि। हामीले चाहेर केही पनि हुँदैन। जब डिरेक्सन गर्ने, जुन निर्देशन गर्ने ईश्वरको जब योजना तपाईँमा परेको छ भने तपाईँले म सानो छु भनेर तपाईँले चिन्ता नगर्नुहोस्, मसँग पैसा कम छ भनेर चिन्ता नगर्नुहोस्, सानो घर छ भनेर चिन्ता नगर्नुहोस्, तपाईँ ईश्वरमा विश्वास गर्नुहोस्, अडिग रहनुहोस्। मलाई जसरी पनि यो ईश्वरले दिनुहुन्छ हुन्छ भन्ने कुरो तपाईँले विश्वास गर्नुभयो भने ईश्वरले तपाईँलाई हजारमा होइन लाख, हजारमा होइन लाखमा होइन, तपाईँले ईश्वरलाई तपाईँले जसरी सोच्नु भएको छ तपाईँलाई ईश्वरले त्यसै गरी नै दिइसक्नुभयो। र अन्तमा जुन बिन्ता म्यामको मैले घटना भने, बिन्ता म्यामको उहाँको विश्वासको कारणले गर्दाखेरि उहाँलाई निको भएको हो। हामीले ईश्वरमा विश्वास गर्छौँ, हामीले निको भएकोमा विश्वास गर्छौँ, हामीमा उद्धार भएकोमा विश्वास गर्छौँ, अब हामीसँग त्यो समस्या हटेकोमा विश्वास गर्छौँ, छैन भन्ने कुरामा हामीले विश्वास गर्छौँ, त्यो नरहेकोमा हामीले चाहिँ विश्वास गर्छौँ भने त्यो एक दिन ईश्वरले छ्वाङ्ग तपाईँको शरीरबाट पारिसक्नुहुन्छ, पारिसक्नुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। आउने दिनमा ईश्वरको योजना भयो भने म यो तपाईँको हलमा कुनै पनि हालतमा टेक्ने छु भन्ने ईश्वरको योजना भयो भने भन्दै मेरो केही शब्दहरू यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। र अन्तिममा यो भक्तपुरको शाखालाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको म कमल थापा, म संस्थागत तथा निजी विद्यालय सङ्गठन युनिस नेपाल, यो प्यासन एन्ड प्यासन जस्तै एउटा सङ्गठन छ, त्यो त्यसको केन्द्रीय सचिव हो र हाम्रो संस्थाको म सचिव हो। तपाईँहरूसँग ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल देशैभरि चलेको शाखाहरू, विदेशमा चलेको शाखाहरूको तपाईँहरूको साथमा छ, तपाईँहरूको पकेटमा छ, चाहिएको बेलामा हामीलाई खर्च गर्न सक्नुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नामबाट।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक